ल, अब यो कुनै एउटा ट्रस छ अहिलेको लागि होइन हामीसँग। ल, अब यो ट्रसमा चाहिँ यो पिनट भन्ने एउटा फोर्स चाहिँ लागेको छ अरे होइन, पिनट भन्ने एउटा फोर्स लागेको छ। अब यसको चाहिँ मलाई डिफर्मेसन चाहिँ कम्प्युट गर्नु छ कुनै एउटा पोइन्ट। ल, यसलाई चाहिँ यो ए भन्ने एउटा पोइन्टमा नै डिफर्मेसन, जहाँ लोड लागेको छ त्यही पोइन्टमा नै मलाई चाहिँ डिफर्मेसन कम्प्युट गर्नु छ भनौँ होइन। अब यो रियल वर्क मेथडबाट पनि गर्न सक्छौँ, जहाँ लोड लगाएको छ त्यहीँ डिफर्मेसन कम्प्युट गर्ने हो भने होइन। यसैमा त हामीले चाहिँ भर्चुअल वर्क मेथड पनि युज चाहिँ गर्न सक्छौँ यो होइन। भन्दाखेरि अब यो भर्चुअल वर्क मेथड युज गर्ने हो भने चाहिँ हेर्नु है, यसमा हामीले directly virtual work method use गर्न सक्छौँ होइन। यो यसले काम चाहिँ कसरी गर्छ त्यो चाहिँ अलिकति हामीले आइडिया चाहिँ हुनुपर्छ, अलिकति तपाईँलाई थाहा चाहिँ हुनुपर्छ होइन। यो आएको चाहिँ कसरी हो, यो भर्चुअल वर्क मेथड चाहिँ युज गर्ने भन्यो होइन। अब यो ए पोइन्टमा डिफर्मेसन चाहियो भने हामीले भर्चुअल वर्क मेथड युज गर्दा चाहिँ हामीले के भनेको छौँ त, जहाँ डिफर्मेसन चाहियो, अब तपाईँलाई जुन डिरेक्सनमा डिफर्मेसन हुन्छ जस्तो लाग्छ त्यही पोइन्टमा त्यही डिरेक्सनमा चाहिँ हामीले के गर्छौँ त, लोड चाहिँ अप्लाई गरेर हेर्छौँ होइन। भन्दाखेरि त्यही पोइन्टमा त्यही डिरेक्सनमा चाहिँ हामीले गर्ने भनेको सिम्पली एउटा चाहिँ युनिट लोड चाहिँ अप्लाई गरेर हेर्छौँ। अब अहिलेको लागि हामीले चाहिँ त्यही गरौँ होइन। भन्दाखेरि अब यो अहिलेको लागि चाहिँ मैले यो ए पोइन्टमा मलाई डिफर्मेसन चाहिएको छ भने हेर्नु है, एक्जियल लोडले गर्दा हुने निकाल्न खोजिरहेको छु। अब ए पोइन्टमा चाहिँ म सर्टेन के गर्छु त, एक्जियल लोड चाहिँ लगाउनु खोज्छु कि होइन। भन्दाखेरि भर्टिकल के गर्छु त, मैले एक्जियल लोड चाहिँ अप्लाई गर्छु। अब यसको भ्यालु चाहिँ कति त, मैले 1 को चाहिँ लोड अप्लाई गर्छु है। यो लोड चाहिँ एक्ज्याक्ट पोइन्टमा बस्दैन है, सडन के प्रब्लम भयो। ल, यो भर्टिकली डाउनवर्ड मैले चाहिँ एक्जियल फोर्स चाहिँ के लाउने भयो त, 1 भनेर चाहिँ युज गर्ने भयो होइन। अब यो अहिलेको लागि मैले सिम्पली भर्टिकली डाउनवर्ड अब यो भर्चुअल एउटा फोर्स चाहिँ मैले युज गर्छु होइन। अब यसको भ्यालु चाहिँ कति त, 1। अब यो भर्चुअल वर्क मेथडमा गर्ने भनेको सधैँ यही नै हो, तर यसले ट्रस जस्तो इलिमेन्टहरूमा काम चाहिँ कसरी गर्छ भनेर तपाईँले हेर्नुभयो भने अब हेर्नु, अब यहाँ चाहिँ external equals to internal work done हुने नै हो होइन। अब यो अहिलेको लागि एक्सटर्नल भर्चुअल वर्क डन हेर्नुहुन्छ भने हेर्नु है, यसलाई फेरि बुझ्न खोज्नु। अब यहाँ पिनट भन्ने फोर्स लगाएको छ, अभियसली डेल्टा not भन्ने डिफर्मेसन चाहिँ हुन्छ। अब हामीलाई त रियल सिस्टमको चाहिँ डिफर्मेसन चाहिएको हो, एक्चुअलमा हामीलाई चाहिँ डेल्टा not चाहिँ चाहिरहेको हो क्या होइन। अब यो 1 भन्ने फोर्स लागेको छ, अब यहाँ अभियसली के हो त, डेल्टा 1 भन्ने सर्टेन डिफर्मेसन चाहिँ होला। अब यो एक्सटर्नल भर्चुअल वर्क डन भनेको अब रियल वर्क डन भएको चाहिँ पी not into delta नटै हुन्थ्यो होइन, तर external virtual work done virtual भएको हुनाले चाहिँ फोर्स चाहिँ एउटाको डिफर्मेसन चाहिँ अर्को होइन। अब अहिलेको लागि P1 भनेको हामीले 1 युज गरेको छौँ भने 1 इन्टु के हुने भयो त यो डेल्टा not भन्दाखेरि एक्सटर्नल वर्क डन भनेको चाहिँ हाम्रो डेल्टा नटसँग चाहिँ बराबर हुने रहेछ होइन। अब त्यही टर्ममा तपाईँले इन्टरनल वर्क डन हेर्नुहुन्छ भने होइन, यसैको इन्टरनल वर्क डन चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो इन्टरनल वर्क डन भनेको WI, अब यो हरेक इलिमेन्टमा आउने फोर्स होइन। अब यो अब चाहिँ फोर्स चाहिँ मैले P1 नै लिएँ अहिलेको लागि होइन। अब हरेक एलिमेन्टमा हुने डिफर्मेसन चाहिँ के हो त, डेल्टा not. Force चाहिँ यसको, डेल्टा चाहिँ यसको है। भन्दाखेरि यो P1 चाहिँ मैले सानो लेख्छु है, सानो P भनेको मेम्बर फोर्स होइन, यो ठुलो P चाहिँ यो एक्सटर्नली अप्लाइड गरेको फोर्स भयो होइन। यो सानो P चाहिँ लेख्नु पर्यो यसलाई है, ठुलो P नलेख्नु यसलाई, यो क्यापिटल P र स्मल P मा चाहिँ छुट्याउनु पर्ने हुन्छ यहाँ चाहिँ है। अब यसलाई चाहिँ मैले के गर्छु त, यो स्मल P one है, यो स्मल P1 भनेको चाहिँ इलिमेन्ट फोर्स है। भन्दाखेरि अब यो डेल्टा not भनेको चाहिँ डिफर्मेसन होइन, यो डिफर्मेसन पनि एक्जियल है, एक्सियल डिफर्मेसन अफ के हो त इच इलिमेन्ट। यो चाहिँ रियल सिस्टमको भयो, रियल सिस्टमको भयो होइन। भन्दाखेरि P1 भनेको चाहिँ मेम्बर फोर्स होइन अफ each element. अब यो चाहिँ फेरि यो चाहिँ भर्चुअल सिस्टम यो चाहिँ वान हुँदैन है। यो P1 हरू भनेको त के हो त, यो फोर्सहरू चाहिँ हो, हरेक एलिमेन्टमा जुन कम्प्रेसन अथवा टेन्सन चाहिँ आइरहेको हुन्छ त्यो फोर्सहरू चाहिँ हो है। भन्दाखेरि तपाईँको एक्सियल फोर्सहरू चाहिँ भयो होइन, यिनीहरू भनेको एक्सियल कम्प्रेसन अर के हो त एक्सियल टेन्सन चाहिँ। अब यो WI भनेको त्यसो हो भने हेर्नु है, P1 त एज it is नै हुने भयो, हरेक एलिमेन्टमा आउने फोर्स होइन। यो डेल्टा नटलाई चाहिँ हामीले रिप्लेस गराउनु पर्ने हुन्छ होला होइन। अब यो डेल्टा not भनेको चाहिँ अब हेर्नु, डेल्टा not भनेको तपाईँको इच एलिमेन्टको डिफ्लेक्सन हो भने डेल्टा भनेको त यो एउटा एउटा एलिमेन्टको हेर्ने हो भने, एउटा एउटा एलिमेन्टको हेर्ने हो भने एउटा एउटा एलिमेन्टमा आइरहेको यो P not भन्ने फोर्स हेर्ने हो भने यो डेल्टा not भनेको त हरेक एलिमेन्टको है, यो डेल्टा र यो डेल्टामा फरक छ, यो चाहिँ एलिमेन्टको भयो। अब यो हरेक एलिमेन्टको डेल्टा not भनेको त यो P not L upon हरेक एलिमेन्टको ए इन्टु ई हो नि होइन। भन्दाखेरि यो P1 into तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त, यो डेल्टा नटलाई चाहिँ तपाईँले रिप्लेस गर्नुहुन्छ भने P naught L upon AE भन्न सक्नुहुन्छ। अब यो स्मल लेटर भनेको चाहिँ हरेक एलिमेन्टको है, एलिमेन्टमा आइरहेको फोर्सहरू भयो। त्यसो भने यो भनेको sum of P naught P1 L upon के हो त AE भन्न सक्नुहुन्छ तपाईँले है। अब यो दुइटालाई इक्वेट गर्ने हो भने WE बराबर के हो त WI गर्ने हो भने अहिलेको कन्टेक्समा चाहिँ तपाईँको के आउँछ त हेर्नु त, यो डेल्टा भनेको चाहिँ एक्चुअल रियल सिस्टमको डेल्टा भनेको डिफर्मेसन भनेको चाहिँ सिम्पली तपाईँको के हुँदो रहेछ त sum of P naught P1 L upon AE हुँदो रहेछ है। रियल सिस्टममा भए चाहिँ P square L upon 2AE हुन्थ्यो होइन। अहिले चाहिँ हाम्रो के छ त P naught P1 L upon AE चाहिँ छ है। भन्दाखेरि यो चाहिँ अब यो फर्मुला हामीले अगाडि पनि लेखेका थियौँ होइन। अब यो अगाडि चाहिँ हामीले फर्मुला मात्र लेख्यौँ, अब यो चाहिँ सिम्पल डेरिभेसन जस्तो भयो है। अब यसको अझै डिटेल डेरिभेसन पछि फेरि हामी हेरौँला। यो चाहिँ सिम्पल डेरिभेसन मात्रै गरेको हो होइन। भन्दाखेरि यो चाहिँ रियल सिस्टम, यो चाहिँ भर्चुअल सिस्टम होइन। अब यो भर्चुअल सिस्टम तपाईँको रियल सिस्टमको डिफर्मेसन निकाल्नु छ भने सधैँ एउटा भर्चुअल सिस्टम तपाईँले बनाउनुपर्छ जहाँ चाहिँ तपाईँको रियल सिस्टममा जहाँनिर डिफर्मेसन चाहियो त्यहाँ चाहिँ भर्चुअल फोर्स चाहिँ के गर्नुपर्छ तपाईँले 1 भनेर चाहिँ दिनुपर्ने हुन्छ है। ल, अब त्यसपछि अर्को एउटा न्युमेरिकल, एक दुईवटा अरू न्युमेरिकलहरू पनि हेरौँ हामीले होइन। अब बिमको लागि त हेऱ्यौँ हामीले, अब यो बिमै अलिकति कम्प्लिकेटेड बिमको लागि पनि फेरि हेर्न खोजौँ होइन। अब सिम्पली अहिलेको लागि चाहिँ यो फर्मुला मात्र तपाईँले याद राख्नुभयो हुन्छ होइन। मोमेन्टको लागि, एक्जियलको लागि छुट्टा छुट्टै फर्मुलाहरू छ हाम्रो होइन। अब यो क्वेसन नम्बर 2 होइन। ल, अब एउटा चाहिँ सिम्पल हामीले जेनरली गरिराखेको भन्दा अलिकति कम्प्लिकेटेड टाइपको चाहिँ लिउँ होइन। ल, अब एउटा बिम सेक्सन चाहिँ अब हामीलाई चाहिँ दिएको छ अरे अहिले होइन। यस्तो खालको एउटा बिम सेक्सन दिएको छ, हेर्नु है। अब यो चाहिँ तपाईँको यो इन्डमा चाहिँ यो सेक्सन चाहिँ हिन्ज गरेको छ है, यो फिक्स होइन है, यो चाहिँ हिन्ज हो है, हिन्ज गरेको छ अरे, हिन्ज कनेक्सन हो यो चाहिँ, हिन्ज कनेक्सन छ अरे यो सेक्सन चाहिँ हैन, यो इन्डमा। अब यो हिन्ज गरेपछि त अभियसली के हो त, अनस्टेबल हुन्छ हैन। अब अनस्टेबल नहुन दिनको लागि चाहिँ उसले के गरेछ भन्दाखेरि यहाँबाट चाहिँ एउटा केबल तानिदिएको छ उसले है, यहाँबाट एउटा केबल तानेको छ, केबल तानेर लगेर अब यहाँ लगेर के गरेछ त उसले एउटा यहाँ लगेर चाहिँ बाँधिदिएको छ हैन। ल यो पनि हिन्जै मान्नुभयो भने चाहिँ केबल भएपछि त अभियसली हिन्जै भन्ने भयो है। भन्दाखेरि अब यो दुईवटा हिन्ज कनेक्सनहरू छ हाम्रो अहिले कन्टेक्समा। अब यसको कन्टेक्समा चाहिँ हेर्नु है, फोर्सहरू चाहिँ यसरी लागिरहेछ। अब रेगुलर भन्दा अलिकति थोरै कम्प्लिकेटेड साइडमा चाहिँ हामी जान खोजेको, रेगुलरली हामीले सल्भ गरिरहेको योभन्दा चाहिँ यो ए छ पोइन्ट, बी भन्ने पोइन्ट छ होइन, यो बिचमा तपाईँको सी भन्ने एउटा पोइन्ट छ सेन्टरमा होइन। अब तपाईँको लोड चाहिँ अहिलेको लागि अब यो एदेखि सीसम्म 6 किलो न्युटन पर मिटरको लोड चाहिँ लागिरहेछ है। र अहिले हामीसँग चाहिँ यो डिस्टेन्स हेर्नु है, यो डिस्टेन्स, यो डिस्टेन्स होइन, सो एक्ज्याक्टली 4 मिटर चाहिँ छ है, दुवै डिस्टेन्सहरू चाहिँ 4 मिटर छ। र यो भर्टिकल डिस्टेन्स चाहिँ हाम्रो अहिलेको लागि 3 मिटर छ होइन। यो भर्टिकल डिस्टेन्स हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो अहिले 3 मिटर चाहिँ छ। यसलाई क्वेसनलाई बुझ्न खोज्नु है पहिला, हामीले रेगुलरली गरिराखेको भन्दा अलिकति फरक टाइपको होइन, फरक टाइपको तपाईँको यो भयो स्ट्रक्चर भयो। अब यो केबल भएको हुनाले चाहिँ हेर्नु है, यो चाहिँ केबल हो, यो चाहिँ अहिलेको लागि तपाईँको केबल भयो। केबल भनेपछि चाहिँ यो तपाईँको ट्रस जस्तो टाइपको इलिमेन्ट भयो होइन। अब यसमा चाहिँ के हुन्छ त, मोमेन्टहरू आउँदैन, सियरहरू आउँदैन, simply axial compression or axial tension मात्रै आउँछ है। त्यो बाहेक अरू चिज चाहिँ यसमा आउँदैन केबल भनेपछि चाहिँ। अब यो तपाईँको यो बिमको सेक्सन चाहिँ है, तपाईँलाई यो बिमको सेक्सन पनि दिएको छ। यो बिमको सेक्सन चाहिँ विथ चाहिँ 0.3 मिटरले होइन, डेप्थ चाहिँ 0.6 मिटरले है। ल तपाईँको एई निकाल्नलाई चाहिन्छ नि त होइन। अब यो केबलको डाया चाहिँ तपाईँको 0.1 मिटर है, केबलको डाया चाहिँ 0.1 मिटर हामीलाई दिएको छ। अब यो E concrete, modulus of elasticity of concrete चाहिँ यो चाहिँ कङ्क्रिट बिम हो होइन, कङ्क्रिट यो बिमको लागि चाहिँ elastic modulus of concrete beam चाहिँ हाम्रो कति छ त, 25,000 newton per mm square छ अरे होइन। अब इलास्टिक मोडुलस अफ स्टिल चाहिँ यो केबलको लागि होइन, यो चाहिँ 2 into 10 to the power 5 newton per mm square छ है। अब यो चाहिँ हरेक एलिमेन्टको साइजहरू पनि दिएको छ हामीसँग अहिले चाहिँ इन्डिभिजुअल्ली। अब यो स्ट्रक्चर पनि दिएको छ। अब यो स्ट्रक्चरलाई चाहिँ बुझ्नु है, यो स्ट्रक्चर चाहिँ यो इन्डमा चाहिँ हिन्ज कनेक्सन छ यसको चाहिँ। अब हिन्ज कनेक्सन भने चाहिँ अभियसली यसमा मोमेन्ट चाहिँ आउँदैन होइन, तपाईँको एक्जियल फोर्स चाहिँ आउने, तपाईँको दुईटै डाइरेक्सनमा के हो त रियाक्सन फोर्स चाहिँ दुईवटा डाइरेक्सनमा आउने भयो, आरएक्स र आरवाई हुने भयो होइन। अब यो डीमा पनि सिमिलरली तपाईँको आरएक्स आरवाई चाहिँ लाग्छ, किनकि यो पनि के हो त हिन्ज सपोर्ट चाहिँ हो है, दुईवटा हिन्ज सपोर्ट छ। थोरै तपाईँले गरिराखेको भन्दा पहिला गरिराखेको भन्दा अलिकति कम्प्लेक्स होला, अरू त केही छैन यसमा है। ल अब मेजर हामीलाई यसमा सोधेको चाहिँ क्वेसन चाहिँ के छ भन्दाखेरि अब यो सिम्पली
सर, जस्तो कि त्यो थिटा बिमको सेन्टरदेखिको हो कि के हो सर?
त्यो त एङ्गल हो होइन, केबलको एङ्गल होरिजेन्टलसँग, सेन्टर भन्ने कुरै हुँदैन नि यसमा त होइन। यो केबल अभियसली सेन्टरमा, हाम्रो त लाइन इलिमेन्ट त मान्छौँ नि यसलाई होइन, अभियसली सेन्टरै भयो, सबै सेन्टर टु सेन्टर हो है यो डाइमेन्सनहरू सबै नै। हाम्रो लाइन एलिमेन्टमा अभियसली सबै चिज चाहिँ सेन्टरबाटै हुने हो है। अब अहिलेको लागि हामीलाई सोधेको चाहिँ यो चाहिँ भर्टिकल डिफ्लेक्सन चाहिँ है एट पोइन्ट सी चाहिँ निकालिदियो भनेको छ है। भन्दाखेरि अब स्ट्रक्चर चाहिँ यस्तो छ अरे हाम्रो है, यसमा चाहिँ के गर्नु पर्यो त, यो स्ट्रक्चरमा चाहिँ हामीलाई vertical deflection at point C चाहिँ निकाल भनेको छ। अब केही सिम्पल छ, केही पनि छैन होइन। अब यो सबै लोडहरूले गर्दा चाहिँ हाम्रो स्ट्रक्चरमा अभियसली सर्टेन डिफ्लेक्सन आउँछ। त्यो डिफ्लेक्सन चाहिँ के हो त, बी पोइन्टमा होइन सी पोइन्टमा। अब कहिलेकाहीँ बी पोइन्टमा पनि सोध्न सक्छ है, बी पोइन्टमा पनि सोध्न सक्छ। अहिले चाहिँ हामीलाई बी पोइन्टमा सोधेको छैन, सी पोइन्टमा चाहिँ निकाल भनेको छ। या बी पोइन्टमा चाहिँ एउटा छुटेछ है, बी पोइन्टमा चाहिँ एउटा लोड पनि रहेछ ल 10 किलो न्युटनको होइन, त्यो पनि राखिदिनु। एउटा 10 किलो न्युटनको लोड पनि हामीसँग चाहिँ रहेछ यहाँ बी पोइन्टमा है। ल लोड चाहिँ यस्तो छ, कम्प्लेक्स भयो होइन, लोड पनि मल्टिपल टाइप अफ लोडहरू भयो हामीसँग। स्ट्रक्चर पनि के हो त, मल्टिपल टाइपको एलिमेन्टहरू चाहिँ छ। अब भर्चुअल वर्क मेथड भन्न साथ हेर्न एउटा मात्र पोइन्टमा डिफ्लेक्सन निकाल्नु छ भने चाहिँ भर्चुअल वर्क मेथडमा सजिलो छ होइन। भर्चुअल वर्क मेथडको प्रिन्सिपल भनेकै के हो त, अब यो रियल सिस्टम भयो, हामीलाई चाहिँ के गर्नु पर्यो, एउटा भर्चुअल सिस्टम चाहिँ बनाउनु है। सुरुमा नै तपाईँ काम भनेको के गर्नु पर्यो त, भर्चुअल वर्क मेथड भन्न साथै सिधै गएर के गर्नु पर्यो, यो सिस्टम जस्तो छ ठ्याक्क त्यस्तै खालको एउटा भर्चुअल सिस्टम चाहिँ तपाईँले बनाउनु। भन्दाखेरि अब यस्तै टाइपको बिम राख्नु पर्यो, यस्तै टाइपको के हो त केबल एलिमेन्टहरू राख्नु पर्यो, एज it is होइन। सिस्टम चाहिँ ठ्याक्क कपी गर्ने, केही पनि नगर्ने, एज it is के गर्नु पर्यो त तपाईँको काम भनेको सिस्टमलाई चाहिँ कपी गर्नु पर्यो है। ल सिस्टम जस्तो छ एज it is यसलाई कपी गर्नु। भर्चुअल सिस्टम भनेको यति नै हो होइन, यो सिस्टमको कपी है। यो चाहिँ हिन्ज हो है, यो दुवै नै फिक्स छैन, यो दुवै सपोर्टहरू चाहिँ के हो त हिन्ज सपोर्टहरू हो। ल यो भर्चुअल सिस्टम नेमिङ पनि ठ्याक्कै त्यही नै गर्ने, यहाँ जुन एबिसी भनेर नाम राखेको छ होइन, त्यही नामहरू नै राख्नु पऱ्यो तपाईँले। एबी लोडिङहरू चाहिँ नगर्ने, फेरि लोडिङहरू चाहिँ नगर्नु, सिडी नाम चाहिँ एक्ज्याक्टली सेम है, केही पनि चेन्ज गर्नु भएन तपाईँले, नामहरू चाहिँ एक्ज्याक्टली सेम राख्नु पऱ्यो होइन। अब यो डाइमेन्सनहरू पनि एक्ज्याक्टली सेम हुने भयो। अब यहाँ भर्चुअल सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि जहाँनिर डिफ्लेक्सन चाहेको छ, जुन डिरेक्सनमा डिफ्लेक्सन चाहेको छ त्यो पोइन्टमा त्यो डिरेक्सनमा चाहिँ हामीले के लगाउँछौँ त, एउटा भर्चुअल फोर्स चाहिँ अप्लाई गर्छौँ है। सिम्पल कन्सेप्ट, केही पनि यो कम्प्लिकेटेड कन्सेप्ट केही पनि छैन। सिम्पल एउटा कन्सेप्ट चाहिँ के हो त, जहाँनिर मलाई डिफ्लेक्सन चाहेको छ त्यो पोइन्टमा लगेर चाहिँ मैले के गर्छु त, एउटा भर्चुअल फोर्स 1 भनेर एउटा भर्चुअल फोर्स चाहिँ लगाउँछु है। किलो न्युटनमा छ भने किलो न्युटनमा होइन, सबै चाहिँ के हो त यो चाहिँ भर्चुअल जुन डिरेक्सनमा चाहेको छ त्यो डिरेक्सनमा चाहिँ मैले एउटा भर्चुअल फोर्स चाहिँ लगाउँछु। भन्दाखेरि यो चाहिँ हाम्रो रियल सिस्टम भयो, यो चाहिँ हाम्रो के हो त भर्चुअल सिस्टम चाहिँ भयो। अब यही दुइटाको बिचमा हामीले प्ले गर्ने मात्रै हो। अब मोमेन्ट युज गऱ्यो भने पनि के हो त, एम not am one होइन, डिएक्स डिभाइड बाई इआईलाई इन्टिग्रेट गर्नु पऱ्यो। अब एक्सियल फोर्स आउँछ भने P naught P one L upon एईलाई के गर्नु पऱ्यो त, सम गर्नु पऱ्यो है। भन्दाखेरि हाम्रो काम भनेको चाहिँ अब त्यति त्यो दुइटालाई के गर्नु पऱ्यो त, मर्ज गरेर डिफ्लेक्सन चाहिँ इजिली तपाईँले कम्प्युट चाहिँ गर्न सक्नुहुन्छ है। भनेको अब अहिले हाम्रो कन्टेक्समा यो डिफ्लेक्सन एट सी भनेकै फर्मुलाको टर्ममा हेर्नुहुन्छ भने चाहिँ है सिम्पली केही पनि होइन, यो रियल सिस्टम र भर्चुअल सिस्टमको एम not am one होइन डिभाइड बाई के हो त इआई डिएक्स इन्टु इआई होइन, यो 0 टु एलसम्म तपाईँले इन्टिग्रेट गर्नु पऱ्यो, सम गर्नु पऱ्यो होइन। अरू प्लस अब सम अफ के हो त पी not P one होइन यल अपन के हो त ए है। अब यो भनेकै यो हाम्रो सिस्टमको यो सबैको सम भनेकै हाम्रो के हो त डिफर्मेसन एट सी हो।
है। अब सिस्टम जतिसुकै कम्प्लेक्स पनि हुनसक्छ तपाईँको कन्टेक्समा, तर भर्चुअल सिस्टम चाहिँ सधैँ सिम्पल हुन्छ है। भर्चुअल सिस्टममा केही सोच्नु पर्दैन तपाईँले, सिस्टम जस्तो छ त्यस्तै कपी पेस्ट गर्नु, स्ट्रक्चर जस्तो छ त्यस्तै कपी पेस्ट गर्नु। जहाँनिर तपाईँलाई डिफ्लेक्सन चाहिएको छ त्यो पोइन्टमा र त्यो डिरेक्सनमा चाहिँ तपाईँले के गर्नु पर्यो त, युनिट लोड चाहिँ अप्लाई गर्नु पर्यो। होरिजेन्टल डिफ्लेक्सन चाहियो भने तपाईँले के गर्नुपर्छ त, त्यही सी पोइन्टमा होरिजेन्टल डिरेक्सनमा चाहिँ तपाईँले के गर्नु पर्यो, फोर्स चाहिँ अप्लाई गर्नु पर्यो। अब होइन मलाई चाहिँ रोटेसन कति हुन्छ भनेर थाहा पाउनु छ भने यो सी पोइन्टमा चाहिँ तपाईँले के अप्लाई गर्नु पर्यो त, 1 युनिट चाहिँ के गर्नु पर्यो, मोमेन्ट चाहिँ अप्लाई गर्नु पर्यो। भन्दाखेरि जस्तो डिफर्मेसन चाहिएको छ तपाईँलाई त्यस्तै टाइपको चाहिँ एउटा युनिट फोर्स चाहिँ तपाईँले अप्लाई गर्नुहुन्छ। फर्मुला सधैँ यो है, फर्मुला के हो त, सधैँ एज it is. ल अब त्यसो भए अब हामीलाई यो दुवै सिस्टमको चाहिँ होइन, यो बोथ अफ the सिस्टमको चाहिँ मलाई के चाहियो त, एउटा चाहिँ मोमेन्ट चाहियो, अर्को भनेको चाहिँ हामीलाई एक्सियल फोर्स चाहिँ चाहियो होइन। भन्दाखेरि अब यो मोमेन्ट डायग्राम चाहिँ बनाउनु पर्यो, एक्सियल फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ यो दुईवटा सिस्टमको हामीले चाहिँ बनाइदिनु पर्यो। अब एकखेर बनाएर हेरौँ त कस्तो हुँदो रहेछ होइन। अब पहिला चाहिँ रियल सिस्टमकै बनाउँ होइन, त्यसपछि भर्चुअल सिस्टमको बनाएर हेरौँ। पहिला कपी पेस्ट गरौँ त ल होइन। यो पहिला चाहिँ रियल सिस्टम यहाँ राखौँ होइन, अनि सिमिलर वेमा भर्चुअल सिस्टमलाई पनि राखेर गरेर हेरौँ न होइन। अब यहाँसम्म केही नबुझ्नु भएको छ भने चाहिँ भन्नु है। कन्सेप्ट एकदम सिम्पल छ, क्लियर छ भर्चुअल वर्क मेथडको। अब सिम्पली मलाई चाहिँ यो दुवै सिस्टमको चाहिँ मोमेन्ट र एक्सियल फोर्स, अब एक्सियल फोर्स आउँदैन भने चाहिएन होइन, एक्सियल फोर्स आउँदैन भने चाहिएन, मोमेन्ट मात्र लिए पुग्यो, अथवा मोमेन्ट आउँदैन भने चाहिएन मोमेन्ट चाहिँ, एक्सियल फोर्स मात्र लिए पनि भयो होइन। भन्दाखेरि दुईटामा एउटा मात्र लिनुभयो भने हुन्छ, that's okay होइन। यो ठिटा चाहिँ कति हुन्छ मलाई फेरि क्यालकुलेट गरिदिनु त ल। अब हामीलाई यहाँ फोर्सहरू निकाल्नलाई त चाहियो। अब यो लोड अप्लाई गर्दा चाहिँ जुन डिरेक्सनमा अप्लाई गरे पनि हुन्छ है, तपाईँको डाउनवर्डै अप्लाई गर्नुपर्छ भन्ने छैन, तपाईँको अपवर्ड पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको डाउनवर्ड तपाईँको डिफ्लेक्सन चाहिँ कता हुन्छ जस्तो लाग्छ त्यही डिरेक्सनमा अप्लाई गर्ने। अब होइन तपाईँले लिएको यो डिरेक्सन चाहिँ उल्टो पऱ्यो, डिफ्लेक्सन चाहिँ तपाईँले लिएको डिरेक्सनभन्दा उल्टो डिरेक्सनमा हुन्छ भने तपाईँको रिजल्ट चाहिँ नेगेटिभ आउँछ है। भन्दाखेरि नेगेटिभ रिजल्ट आयो भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि मैले लगाइराखेको फोर्सभन्दा अपोजिट डिरेक्सनमा चाहिँ डिफ्लेक्सन हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। क्लियर छ? ल अब यो रियल सिस्टम छ हामीसँग, भर्चुअल सिस्टम पनि छ। अब यिनीहरूको चाहिँ के गरौँ त, बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ फेरि कम्प्युट गरेर हेरौँ है। ल यो बेन्डिङ मोमेन्ट डायग्राम कम्प्युट गर्नुको लागि अब यो सिस्टमलाई चाहिँ मैले के गर्नु पऱ्यो त, तपाईँको फ्री बडी डायग्राम जस्तो बनाउनु पऱ्यो होइन। अब यो 10 किलो न्युटनको लोड छ, यो बेन्डिङ मोमेन्ट डायग्राम कम्प्युट गर्नु छ भने मोमेन्ट अबाउट कुनै एउटा पोइन्ट चाहिँ मैले लिएर हेर्नु पऱ्यो होइन। अब मोमेन्ट अबाउट के त, तपाईँको ए लिनुभए पनि हुन्छ, मोमेन्ट अबाउट डी लिए पनि हुन्छ होइन, एट एनी पोइन्ट होइन, कुनै पनि पोइन्टमा तपाईँ लिएर हेर्नुभए चाहिँ हुन्छ। यो फ्री बडी डायग्राम बनाउने हो भने यसलाई चाहिँ फेरि इरेज गरेर यसो गरौँ न, केबलको ठाउँमा चाहिँ पोइन्ट लोड चाहिँ हालिदिनु है, केबलै हालिराख्यो पनि हुन्छ हुन त है, केही फरक चाहिँ पर्दैन।
सर, त्यो एङ्गल 20.55 आउँछ।
12.55 हो,
20.55।
20.55 हो है। सबैले कम्प्लिट गरेर हेर्नु है, केही गर्नु पर्दैन। tan inverse 3/8 त हो नि होइन, tan inverse 3/8 गर्नु आइहाल्छ। केबलै राखिराखे पनि हुन्छ है। यहाँ मैले चाहिँ यो एरोले इन्डिकेट गरेँ होइन, यो फ्री बडी डायग्राम जस्तो टाइपमा बनाउनु खोजेको, केबलै राखिराख्नु भए पनि केही फरक चाहिँ पर्दैन, चाहिँ धेरै नै यसले डिस्टर्ब गर्दो रहेछ। अब यो ठिटा चाहिँ हाम्रो 20.55 भन्नुभयो होइन। अब यो केबलमा अभियसली सर्टेन टेन्सन आउँछ होइन, हामी सबैलाई थाहा छँदैछ। अब यसमा आउने टेन्सन चाहिँ टी भनेर भनिराख्नु अहिले होइन। ल, केबलमा चाहिँ टी भन्ने टेन्सन आउँछ अरे। अब यो यहाँ पनि त्यही नै हो, इक्वल एन्ड अपोजिट त हुन्छ नि होइन यता पनि। भन्दाखेरि अब यो रियाक्सन अभियसली हिन्ज सपोर्ट भएको हुनाले अब यहाँ एउटा टिवाई भन्ने फोर्स आउला होइन, अब यहाँ टिएक्स भन्ने फोर्स आउला तपाईँको। टेन्सन त त्यही नै हो फेरि होइन, यो डिरेक्सनमा आउने हो टेन्सन त। अब यहाँ अर्को चाहिँ तपाईँको रियाक्सन फोर्सेसहरू चाहिँ तपाईँको ए पोइन्टमा आउने रियाक्सन फोर्सेसहरू है। अब सबै ठाउँमा हिन्ज सपोर्ट हुनासाथै दुईवटा रियाक्सन फोर्स आउने हो, एउटा चाहिँ के हो त आरएक्स, अर्को चाहिँ आरएवाई है। दुईवटा रियाक्सन फोर्स हामीसँग हुने भयो, एउटा आरएक्स अर्को चाहिँ आरएवाई होइन। ल, यसलाई सल्भ गर्नलाई चाहिँ मैले के गर्नु पर्ला कसैले भनिदिनु त। पहिला पनि तपाईँहरूले धेरै गरिसक्नुभयो, स्ट्रेन्थ अफ मटेरियलमा पनि तपाईँहरूले धेरै गर्नुभयो होइन। मैले के गर्नु पर्ला यसलाई सल्भ गर्नलाई चाहिँ? ल, यो अब पहिला त मलाई मोमेन्ट डायग्राम बनाउनलाई आरएक्स आरएवाईहरू नै चाहियो होइन, यो टीहरू पनि चाहियो, टेन्सन पनि निकाल्नु पर्यो। अब यहाँ तिनवटा अननोन त छ नि होइन, तिनवटा अननोन, तिनवटा चाहिँ तपाईँको के छ त यो नै छ, तपाईँले इजिली निकाल्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ टिडी भनिराख्नु भए पनि हुन्छ, टेन्सन एट डी होइन, अथवा रियाक्सन एट डी भन्नुभयो पनि भयो। ल, अब यसको लागि चाहिँ हेर्नु, अब यो तपाईँले यसलाई सल्भ गर्नु छ भने अब हामीसँग एउटै मात्र अप्सन र तपाईँसँग इक्वेसन भनेको sum of horizontal force 0, sum of vertical force 0। अब यहाँ सम अफ होरिजेन्टल फोर्स तपाईँको एक्सटर्नल्ली अप्लाइड होरिजेन्टल फोर्स हेर्ने हो भने यो टिएक्स, अब यो एक्सटर्नली अप्लाइड होरिजेन्टल फोर्स छैन, तपाईँसँग हुने भनेको टिएक्स र आरएक्स चाहिँ बराबर हुन्छ होइन। अब यो sum of vertical force 0 भन्ने हो भने अब यहाँ 6 किलो न्युटन छ, 10 किलो न्युटन छ, यो आरएवाई र टिवाई चाहिँ तपाईँको के हुने भयो त तपाईँको इक्वल गर्नु पऱ्यो यिनीहरूलाई चाहिँ है। अब अर्को तपाईँसँग अप्सन भनेको चाहिँ तपाईँले मोमेन्ट लिन सक्नुहुन्छ है। अब यो मोमेन्ट लिने हो भने चाहिँ हामीसँग मोमेन्ट एबाउट ए पनि 0 गर्न सक्नुहुन्छ एउटा अप्सन चाहिँ तपाईँसँग। अब अर्को अप्सन भनेको मोमेन्ट एबाउट डी पनि 0 चाहिँ गर्न सक्नुहुन्छ तपाईँले है। अब चोइस हो तपाईँले कसरी चाहिँ गर्ने, तपाईँले दुवै नै यो चाहिँ गर्न सक्नुहुन्छ है, लिन चाहिँ सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ मैले हेर्नु है, मलाई त सल्भ गर्नु छ होइन, जसरी गरे पनि हुन्छ, अप्सन धेरै छ तपाईँसँग, इक्वेसनहरू धेरै हुनसक्छ। Moment about A hinge support हो 0 गर्न सक्नुहुन्छ, मोमेन्ट अबाउट डी पनि हिन्ज सपोर्ट हो 0 गर्न सक्नुहुन्छ, sum of horizontal force 0 गर्न सक्नुहुन्छ, sum of vertical force 0 गर्न सक्नुहुन्छ है। अब यो अहिलेको लागि चाहिँ मैले sum of moment about D चाहिँ 0 गर्छु, किनकि यो sum of moment about D चाहिँ 0 किन गर्न खोजेको भन्दाखेरि यो धेरै फोर्सहरू चाहिँ यो डीमा गएर मर्ज हुन्छ कि क्यान्सल आउट हुन्छ होइन। त्यसले गर्दाखेरि अननोनहरू चाहिँ जस्तै टेन्सन एट डी पनि यो डीमा गएर क्यान्सल आउट भइहाल्छ, यसको होरिजेन्टल डिस्टेन्स छैन होइन। अब आरएवाई पनि डीमा गएर अब vertical force into horizontal distance यो पनि 0 हुन्छ, क्यान्सल आउट हुन्छ। तपाईँसँग हुने भनेको के हो त आरएक्स मात्रै हो। भन्दाखेरि मैले यो सिस्टममा चाहिँ sum of moment about D गरेँ भने हेर्नु त यो आरएक्स होरिजेन्टल फोर्स यो क्लकवाइजलाई चाहिँ पोजिटिभ मानौँ न होइन, आरएक्स भन्दाखेरि नेगेटिभ हुन्छ होला है, यसलाई चाहिँ एन्टी क्लकवाइज घुमाउनु खोज्छ, माइनस आरएक्स इन्टु 3 भन्छु, यो भर्टिकल डिस्टेन्स 3 मिटरको छ नि है, 3 भन्छु। यो बुझेन भने सोध्नु है सबैले। अब यसबाहेक तपाईँको अर्को फोर्स भनेको चाहिँ कति छ त 6 किलोन्युटन पर मिटरको फोर्स छ। अब यो 6 किलोन्युटन यो 4 मिटर होइन, 4 सौका 24। अब यो कहाँबाट लाग्छ त भन्दाखेरि यसको मिडबाट होइन, हेर्नु है 24 भन्ने फोर्स चाहिँ यो युडिएलको लिन खोजेको है मैले, 6। अब प्लस कि माइनस हेर्नु, यो क्लकवाइज कि एन्टी क्लकवाइज, यो डीलाई चाहिँ कुन डिरेक्सनमा घुमाउनु खोज्छ होइन, त्यो चाहिँ हेर्नु पऱ्यो तपाईँले। प्लस 6 इन्टु 4, 4 सका 24 होइन, इन्टु अब यो होरिजेन्टल डिस्टेन्स, यो मिड यो डिस्टेन्स कति छ होइन, अब अहिलेको लागि यो 4 मिटरको छ ए टु सी भन्दाखेरि यो ए टु यो मिडसम्मको डिस्टेन्स भनेको चाहिँ कति हुने भयो त तपाईँको अहिलेको लागि चाहिँ 2 मिटर चाहिँ हुने भयो होइन, भन्दाखेरि 2 चाहिँ गर्नु पऱ्यो। अब त्यस्तै यो 10 किलो न्युटनले पनि क्लकवाइजै घुमाउनु खोज्छ यसलाई भन्दाखेरि 10 इन्टु यो कति त यो डीसम्मको होरिजेन्टल डिस्टेन्स कति त यसको भन्दाखेरि अहिले हामीसँग के छ त यो 8 मिटरको चाहिँ डिस्टेन्स छ। अब यति नै होला हामीसँग भएको फोर्सहरू होइन, अरू त कुनै पनि फोर्स छैन। तपाईँले अरू सबै फोर्स चाहिँ के हुन्छ त डीमा गएर मर्ज हुन्छ कि, अब यो टी नै हेर्नुहुन्छ भने पनि डीमा गएर मर्ज हुन्छ।
त्यसैले यो कुनै पनि फोर्सहरू तपाईँले के गर्नु पर्दैन त, लिइराख्नु चाहिँ पर्दैन है। अब यो अहिले तपाईँले यसलाई फ्री यो टुक्र्याउनु भए पनि हुन्छ, नटुक्र्याए पनि हुन्छ है। यो चाहिँ चोइस हो है तपाईँको। यो टुक्र्याउनु भयो भने चाहिँ यो टी भन्ने फोर्स पनि आउँछ, टुक्र्याएन भने चाहिँ के हुन्छ त, यो टी भन्ने फोर्स चाहिँ हुँदैन, किनकि यो क्लोज सिस्टम भयो। क्लोज सिस्टम बनाइसकेपछि यो टी भन्ने फोर्स हुँदैन है। यो ओपन सिस्टम गऱ्यो भने चाहिँ फेरि के हुन्छ त, टी भन्ने फोर्स पनि आउनुहुन्छ। अब यो अहिलेको लागि चाहिँ यो मोमेन्ट एबाउट डी गऱ्यो भने सबै फोर्सहरू चाहिँ डीमा गएर क्यान्सल आउट भयो, आरएक्स मात्रै बाँकी हुन्छ तपाईँको होइन। अब यसले गर्दाखेरि चाहिँ मैले के गर्न सक्छु त, यो आरएक्सको भ्यालु चाहिँ क्यालकुलेसन चाहिँ गर्न सक्छु होला होइन। ल, अब यो आरएक्सको भ्यालु चाहिँ 42.67 भनेर कमेन्ट गरिदिनु भएको छ मलाई होइन। यो पोजिटिभ आयो कि नेगेटिभ आयो त्यो पनि चेक गर्नु है। यो आरएक्सको भ्यालु चाहिँ 42 पोइन्ट के हो त हाम्रो 67 आइरहेको छ। अब पोजिटिभ आयो भनेको मतलब हामीले एज्युम गरेको डिरेक्सन चाहिँ ठिक रहेछ होइन, भन्दाखेरि यही डिरेक्सनमा नै लाग्दो रहेछ है। अब त्यसो भए आरएक्स आइसक्यो भने हेर्नु, अब यो होरिजेन्टल फोर्स त केही पनि छैन यो सिस्टममा होइन। होरिजेन्टल फोर्स केही छैन भने यो टिएक्स त तपाईँले इजिली निकाल्न सक्नुहुन्छ होला नि होइन। हेर्नु त यसमा है, क्लियर छ। हेर्नु, होरिजेन्टल फोर्स यो सिस्टममा बाहिरबाट अप्लाई गरेको कुनै फोर्स छ त यहाँ है। तपाईँ यो क्लोज सिस्टम हेर्नुभयो भने बाहिरबाट कुनै पनि फोर्स अप्लाई गरेको छैन यहाँ। भन्दाखेरि सिम्पली तपाईँले के भन्न सक्नुहुन्छ त, आरएक्स यो सम अफ होरिजेन्टल फोर्सेस चाहिँ तपाईँको सम अफ होइन होरिजेन्टल फोर्स चाहिँ के त जिरो भन्न सक्नुहुन्छ। अब कुन डिरेक्सनलाई पोजिटिभ मान्ने त्यो तपाईँको चोइस होइन। त्यो हो भने यो गर्नुहुन्छ भने आरएक्स प्लस के हो त तपाईँको प्लस कि माइनस, माइनस होला होइन, माइनस टिएक्स नै गर्नु पर्ला। टिएक्सको डिरेक्सन त हामीले एज्युम गरेको भन्दा उल्टो छ है। त्यसो हो भने यसलाई चाहिँ माइनस टिएक्स चाहिँ गर्नु पर्यो।
सर, टिएक्सको डिरेक्सन चाहिँ कसरी पहिला त्यो लेफ्ट साइडमा भनेर एज्युम गर्नुभयो कि के गर्नुभयो?
एज्युम मात्रै गरेको, तपाईँले यो थाहा छैन भने राइट साइडमा एज्युम गर्नु न, के भएर नेगेटिभ
अनि टिएक्सलाई राइटमा एज्युम गऱ्यो भने फेरि यो साइन अहिले अर्कै आउँछ नि।
होइन, जे एज्युम गरे पनि भयो है। यो तपाईँको यो त थाहा छैन, थाहा नहुँदा जे एज्युम गरे पनि भयो, तपाईँले यो गरे पनि हुन्छ। ल हेर्नु, त्यसो भए टिएक्सलाई चाहिँ के माने भयो त, ल अब यो मैले चाहिँ यो एज्युम गरे पनि हुन्छ, केही फरक पर्दैन। ल यो एज्युम गर्नु होइन, ल टिएक्स जे एज्युम गरे पनि हुन्छ, यो त चोइस हो होइन, हाम्रो चोइस हो यो होइन। ल टिएक्स टिवाई ल होइन, यो गऱ्यो भने प्लस हुन्छ, यो प्लस आउँछ, तर टिएक्स चाहिँ के हुने भयो त, नेगेटिभ अफ आरएक्स आउने हो। भन्दाखेरि हामीले एज्युम गरेको डिरेक्सन चाहिँ उल्टो रहेछ भनेर बुझ्नु पर्यो, त्यति नै त हो नि होइन। भन्दाखेरि हाम्रो एज्युम्सन चाहिँ उल्टो भएछ भनेर बुझ्नुपर्ने हुन्छ त्यो कन्टेक्समा। भन्दाखेरि एज्युम्सनमा केही प्रब्लम छैन, जुन एज्युम गर्नुभए पनि हुन्छ, तर तपाईँले एज्युम गरेको चाहिँ कुन डिरेक्सन हो त्यसमा चाहिँ स्टिक हुनु तपाईँ चाहिँ है। जुन डिरेक्सन एज्युम गरे पनि हुन्छ, आफूले एज्युम गरेको डिरेक्सनमा चाहिँ फेरि स्टिक हुनु पऱ्यो है। जुन डिरेक्सनमा एज्युम गरे हो त्यो अनुसार चाहिँ पोजिटिभ नेगेटिभ लिनु पऱ्यो। मैले चाहिँ आरएक्स यता एज्युम गरेको हुनाले होरिजेन्टल फोर्स अरू केही छैन, त्यो कन्टेक्समा टिएक्स चाहिँ यही हुन्छ होला भनेर मैले एज्युम मात्रै गरेको हो, त्यसमा केही हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। मैले चाहिँ यस्तो गरेँ, यो गरेँ भने चाहिँ मैले के गर्नु पऱ्यो त, टिएक्स चाहिँ नेगेटिभ लिनु पऱ्यो है। अब नेगेटिभ लिए पनि हुन्छ, पोजिटिभ लिए पनि हुन्छ, अल्टिमेटली डिरेक्सन हामीलाई चाहिने हो तपाईँको के हो त, अल्टिमेटली डिरेक्सन चाहिँ मिल्नु पऱ्यो है। अब यो गऱ्यो भने चाहिँ तपाईँको डिरेक्सन उल्टो भयो भनेर बुझ्नु पऱ्यो होइन। अब त्यसैले डिरेक्सनमा चाहिँ नझुक्किनु भयो हुन्छ, तर तपाईँले कुन डिरेक्सन एज्युम गर्नुभएको हो त्यो अनुसार तपाईँले यहाँ पोजिटिभ नेगेटिभ चाहिँ लिनुपर्छ है। त्यो भएन भने चाहिँ फेरि मिल्दैन। टिएक्स भनेको अभियसली आरएक्ससँग बराबर हुन्छ, 42 पोइन्ट के हो त 67 आउने भयो। अब यो टिएक्स आएपछि अभियसली टिडी पनि आउँछ होला, थिटा हामीलाई थाहा छँदैछ होइन। भन्दाखेरि टिएक्स थाहा छ भने यो टेन्सन एट डी आउँदैन त यो होइन, तपाईँको रिजल्टेन्ट फोर्स हो टिडी भनेको। भन्दाखेरि अब यो टिडी भनेको चाहिँ कति हुनु पर्यो हेर्नु त, TD cos theta, cos theta, अब यो टिडीको कस कम्पोनेन्ट त हो नि टिएक्स भनेको होइन, टिएक्स भन्न सक्नुहुन्छ तपाईँले। भन्दाखेरि यो टिएक्स भनेको छ। टिडी चाहिँ कति आउँछ निकालिदिनु त्यतिखेर। यो टिडी भनेको हाम्रो टेन्सन एट the cable पनि हो कि एक्चुअलमा, त्यहाँ अरू कुनै फोर्स छैन। 45.59 हो। ल भन्दाखेरि 45.59 है। ल भन्दाखेरि हेर्नु हामीसँग आरएक्स पनि आयो 42.67 रे होइन। अब हामीसँग यो टिडी पनि छ होइन, टिडी भनेको 45.56 है। ल अब आरएवाई पनि चाहिन्छ भने तपाईँले निकाल्न सक्नुहुन्छ इजिली होइन, खासै केही गाह्रो छैन यसमा आरएवाई निकाल्नलाई। Sum of vertical force zero गरिदिनु, तपाईँको आरएवाई पनि आइहाल्छ होइन। तर मलाई चाहिँ यहाँको यसको लागि चाहिँ यसको मोमेन्टको लागि अब यो डिरेक्सनबाट आयो भने भयो, यो डिरेक्सनबाट आयो भने भयो होइन। मलाई चाहिँ यो भ्यालु चाहिँ चाहिएको कि एक्चुअलमा टीको भ्यालु चाहिँ मलाई चाहिएको एक्चुअली। यो टी भयो भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो सिस्टमलाई चाहिँ मोर सिम्प्लिफाइड चाहिँ मैले गर्न सक्छु कि टी भयो भने चाहिँ होइन। जुन टी हाम्रो 45.59 आइरहेछ नि, किलोन्युटन आइरहेछ नि होइन, यही टी हो। अब अभियसली एउटै आउनु पऱ्यो एउटा लाइनमा,
59 होइन, 56 हो सर।
56 हो, ल ठिक छ है। यो पोइन्ट पछाडि डिजिट लिएको चाहिँ त्यो भयो होला तपाईँले लिँदाखेरि होइन। भन्दाखेरि 45.56 चेक गरेर हेर्नु है सबैले, 45.56 भनेको आइरहेछ। भन्दाखेरि अब यो टेन्सन आयो भने चाहिँ हेर्नु, मैले यो माथिको सिस्टम अब यो टेन्सन आइसक्यो, मलाई पी भन्ने भ्यालु थाहा भइहाल्यो होइन, केबलमा आउने पी थाहा भइहाल्यो। अब यो टेन्सन आएपछि मलाई चाहिँ यो आरएक्स आरवाई नभए पनि हुन्छ कि, एउटा क्यान्टिलिभर बिम जस्तै त हो नि होइन, क्यान्टिलिभर बिम जस्तै हो। राइटबाट आउने सबै फोर्सहरू मलाई थाहा छ भने त्यो कन्टेक्समा चाहिँ मैले यो सिस्टमलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यो माथिको सबै सिस्टम हटाइदिन्छु होइन। यो माथिको सबै सिस्टम नभए पनि भयो क्या, मलाई थाहा नभए पनि केही फरक पर्दैन। त्यो केबलले गर्दा मलाई चाहिँ यो फोर्स चाहिँ चाहिएको एक्चुअली होइन, यो भ्यालु चाहिँ कति हुन्छ त्यो चाहिँ मलाई चाहिएको क्या। यो थाहा भयो भने त मैले त फ्री बडी डायग्राम त हो नि यो त। मोमेन्ट आउने भनेको केबलमा आउने होइन, मोमेन्ट आउने भनेको बिममा आउने हो, र फोर्स यही फोर्सले गर्दा मोमेन्ट आउने हो। भन्दाखेरि मलाई चाहिँ एक्चुअलमा यो फोर्स चाहिँ चाहिएको है। यसको टी कम्पोनेन्ट, टिएक्स कम्पोनेन्ट र टिवाई कम्पोनेन्ट चाहिँ मलाई भयो भने मैले इजिली के गर्न सक्छु त, यसले गर्दा आउने मोमेन्ट चाहिँ इजिली कम्प्युट चाहिँ गर्न सक्छु होइन। अब यसको पनि टिएक्स र टिवाई कम्पोनेन्ट पनि निकालिदिइराखौँ नि त होइन। अब यक्स कम्पोनेन्ट त अलरेडी हामीले निकालिरहेको छौँ होइन। अब यो डटेड लाइनले राखौँ यो चाहिँ यक्स र why component चाहिँ होइन, हेर्नु है ल। अब हरेक सिस्टममा फ्री बडी डायग्राममा यो चाहिँ ब्यालेन्स चाहिँ हुन्छ है। हेर्नु त यो आरएक्स र टिएक्सको कम्पोनेन्ट त त्यही त हुन्छ नि होइन, 42.67 भन्दाखेरि यो बिममा 42.67 को एक्सियल कम्प्रेसन चाहिँ लाग्दो रहेछ होइन, त्यही बुझ्ने त हो नि हामीले यसबाट। अब भर्टिकल कम्पोनेन्ट चाहिँ कति हुँदो रहेछ यसको त्यो पनि निकालिदिउँ होइन। टिभी चाहिँ कति हुँदो रहेछ, टीको भर्टिकल कम्पोनेन्ट चाहिँ है, टी साइन थिटा गर्दाखेरि कति आउँछ निकालिदिउँ त, 15.99 होइन, नियरली 16। एक्चुअलमा पोइन्ट पछाडि हामीले धेरैवटा डिजिट लिएको भए चाहिँ 16 नै आउँथ्यो होला, बट स्टिल ओके होइन। 15 पोइन्ट मैले 99 नै लिएँ है। यो 15.99 आएपछि त अब यो आरएवाई पनि तपाईँलाई चाहियो भने निकाल्न सकिहाल्नुहुन्छ नि होइन। तर इक्जाम पोइन्ट अफ भ्यू चाहिँ एउटा चिज चाहिँ तपाईँले के बुझिराख्नु भन्दाखेरि नचाहिने चिजहरू चाहिँ हामीलाई बढी निकालेर बसी चाहिँ नराखौँ हामी होइन। भन्दाखेरि हामीलाई के के चाहिन्छ त त्यो चिज मात्र निकालेर अरू चिजहरू चाहिँ हामीले ननिकाले पनि केही फरक पर्दैन क्या है। अघि हामीले केही सल्भ गर्न सक्थ्यौँ भने चाहिँ यो आरएक्स आरएवाई भनेको त एक्चुअलमा हामीलाई चाहिँदै चाहिँदैन क्या, यो त नभए पनि हुन्थ्यो हामीलाई है, यो नभए पनि हुने चिजहरू हो। मलाई त यो एन्डबाट मैले मोमेन्ट लिँदै आउन सकिहाल्छु नि, किन मलाई आरएक्स आरवाई चाहिएर, मेजर मलाई चाहिएको चाहिँ यो टी चाहिँ चाहिएको क्या। यो टी भयो नभइकन यहाँ मलाई आउँदै नआउने भयो क्या, मोमेन्टै नआउने भयो मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई यो टी भन्ने भ्यालु चाहिएको हो यो बिममा आउने बेन्डिङको लागि चाहिँ होइन। अदरवाइज आरएक्स आरवाई चाहिँ नभए पनि हुन्छ। त्यो निकाल्नको लागि नै मैले आरएक्स आरएक्स चाहिँ निकालेको हो अघि चाहिँ होइन। यो इक्जाम पोइन्ट अफ भ्यू चाहिँ अघि कुरा गरे जस्तै यो अननेसेसरी चिजहरू चाहिँ ननिकाले पनि हुन्छ तपाईँले, it's not necessary है। त्यसैले यति निकालेर तपाईँले छोडिदिए भयो होइन। मोमेन्टको लागि यति भए पुग्यो। अब एक्सियलको लागि पनि टेन्सन थाहा भइसकेपछि, केबलमा आउने टेन्सन थाहा भएपछि त पुगिहाल्यो नि होइन। यो P naught P one L upon AE निकाल्नको लागि पुगिहाल्यो नि है। अब यति भयो भने यो एउटा भयो, यो एउटा सिस्टम भयो होइन। यति मात्रै गरेर पुग्दैन, भर्चुअलको लागि पनि हेर्नु पर्यो होइन, भर्चुअलको लागि पनि सल्भ गर्नु पर्यो। तर मेथड त्यही नै, भर्चुअलको लागि पनि सल्भ गर्ने तरिका त त्यही नै भयो होइन। ल, यो भर्चुअल सिस्टमलाई हामी कपी गरौँ, तल लगेर राखौँ। यो भर्चुअल सिस्टमको पनि सेम वेमा ठ्याक्क त्यही तरिकाले हामीले चाहिँ यसलाई चाहिँ सल्भ गर्न खोजौँ। त्यसरी नै ठ्याक्क त्यसरी नै यसलाई चाहिँ सल्भ गर्न खोजौँ। यसलाई तपाईँहरू कन्फ्युज होला होइन, यसलाई चाहिँ कपी गरेर यही तल राखिदिन्छु मैले। ल, अब भर्चुअल सिस्टमको लागि हेर्नु, भर्चुअल सिस्टममा पनि हुने त त्यही नै हो। अब यहाँ पनि आउने त त्यही टी हो, त्यही आरएक्स त्यही आरएवाई हो। भन्दाखेरि यहाँ पनि मोमेन्ट अब डी चाहिँ जिरो गरेर हेरौँ त्यसमा होइन। यहाँ पनि त्यही आउने सब त्यही नै त हो नि है। यहाँ पनि त्यसले आउने आरएक्स नै हो होइन। अब यहाँ पनि आरएवाई नै आउने हो, आरएवाई नै आउने हो होइन। यहाँ पनि के हो त टिडी नै आउने हो। अब यहाँ पनि टिडीको कम्पोनेन्ट एउटा टिडिएक्स हुने भयो, टिडीको कम्पोनेन्ट अर्को के हो त टिडिवाई हुने हो होइन। यहाँ पनि अब अहिलेको सरी टिडिएक्स टिडिवाई हुने हो होइन। ल, अब यो कन्टेक्समा हेर्नु है तपाईँले, अब moment about for virtual system है। अब यो सिस्टमको लागि पनि सम अफ यो स्मल लेटरले मैले इन्डिकेट गर्छु है, moment about D equals to चाहिँ जिरो गरौँ। यहाँ पनि के हुन्छ त सेमै हो, माइनस यसले पनि आरएक्स इन्टु के दिन्छ त 3 नै दिने हो। अब अरू सबै फोर्सहरू अभियसली तपाईँको डीमा गएर क्यान्सल आउट हुन्छ, केही पनि छैन। एवाई पनि के हो त डीकै लाइनमा छ, आरएवाईले पनि तपाईँलाई केही दिन सक्दैन, सिम्पली एक्सटर्नल फोर्सले दिने हो। एक्सटर्नल फोर्सले प्लस एक्सटर्नल फोर्स यही एउटा 1 त हो नि होइन, 1 इन्टु यसको horizontal distance, vertical force into horizontal distance कति छ त 4। अब यसले कस्तो दिइरहेछ त क्लकवाइज दिइरहेछ होइन। अब यसले हामीलाई यो इक्वल्स टु चाहिँ के हो त 0 भन्दाखेरि सिम्पली आरएक्स भनेको अहिले हाम्रो कन्टेक्समा के छ त 4/3 चाहिँ आउला होइन। ल, भन्दाखेरि आरएक्स भनेको अब 4/3 आयो। 4/3 भनेपछि तपाईँले 1.333 तिनवटा जिरो चाहिँ लिनु है, 333 किलो न्युटन आउँछ होइन। अब यो भयो भने तपाईँले टिएक्स त इजिली निकाल्न सकिन्छ नि, निकाल्न सकिँदैन हेर्नु त टिडिएक्स त। अब टिडिएक्स भनेको अब यो त बराबर हुनु पर्यो आरएक्ससँग होइन। भन्दाखेरि यो भनेको पनि कति त 1.33 किलो न्युटन अपोजिट डिरेक्सनमा अभियसली होइन। अब यसो गर्ने हो भने अब हाम्रो टी भनेको त इजिली निकाल्न सक्छौँ यो कन्टेक्समा पनि होइन। भन्दाखेरि हाम्रो टी भनेको चाहिँ कति आउँछ त होइन, निकालिदिउँ त एकखेर। टी कस थिटा भनेको टिडिएक्स त हो नि हाम्रो होइन। भन्दाखेरि सबैले पार्टिसिपेट गर्नु है क्यालकुलेसनमा चाहिँ, सबैले इन्डिभिजुअली गर्ने। 1.42 हो, हेर्नु है, चेक गर्नु है, सबैले चेक गर्नु। टी भनेको TdX divide by cos theta, यो भनेको चाहिँ 1.42 आयो। टिडिएक्स भनेको 1.333 डिभाइड बाई कस कति त 20.55 आएको थियो होइन। भन्दाखेरि क्यालकुलेसन चाहिँ सबैले गर्ने है, 1.42 होइन। ल, भन्दाखेरि टी चाहिँ 1.42 आयो। अब यति भए पुग्यो कि हामीलाई, अरू धेरै हामीले सोचिराख्नु परेन। मलाई चाहिँ अब यो सबै सल्भ गरेर बसिराख्नु पर्दैन, किनकि हामीले यहाँ बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु खोजे होइन होइन। तपाईँको बनाउनु त बेन्डिङ मोमेन्ट डायग्रामै खोजेको हो, तर यहाँ सबै रियाक्सन निकालिराख्नु पर्दैन बेन्डिङ मोमेन्ट डायग्राम बनाउनुलाई। मलाई यो टी एउटा भए पुग्यो कि, टी एउटा भयो भने म त यो काटेर फालिदिन सक्छु नि होइन। यो काट्न साथै के आउँछ त, यहाँ काट्न साथै यो त फ्लो भइरहेको हो, यो फोर्सको फ्लो हो नि त यो एक्चुअलमा होइन। यहाँ काट्न साथै के आउँछ त, यहाँ यो नलीहरू काटे जस्तै होइन, यहाँ चाहिँ के हुने भयो त, सर्टेन अब यहाँ पाइपबाट पानी फ्लो भएको जस्तै यहाँबाट पनि हरेक यसबाट फोर्सको फ्लो भइरहेको हुन्छ। यो तपाईँले काटिदिनु भयो भने यो चाहिँ के हो त, फोर्स नै देखिने हुन्छ, त्यहाँ कति फ्लो भइरहेको छ फोर्स, यो फोर्स देखिने त हो नि होइन। भन्दाखेरि मैले काट्न चाहिँ पाउँछु कि, मैले काटिदिएँ यहाँको टी आइहाल्छ होइन। माथिको सबै सिस्टम काट्न पाउँछु मैले, काटेँ भने के आउने भयो त, माथि सबै सिस्टम काटेर फाल्ने मैले, काटेर मैले चाहिँ के राखेँ त, यो सिस्टमको सट्टा यो फोर्स एउटा
सर, काटेर फाल्ने भने के हो?
काटेर फाल्ने भनेको पहिला तपाईँले यो सेक्सन मेथडहरू युज गर्नुभएको छ होला नि होइन। भन्दाखेरि ट्रसहरू सल्भ गर्दाखेरि ल यस्तो काटेर फाल्ने भनेको ल अब यो ट्रस छ होइन, ल यो ट्रस छ, अब यहाँ मैले चाहिँ कुनै फोर्स लगाइरहेको छु होइन, ल यसरी फोर्स लगाइरहेको छु। अब यो ट्रसलाई मैले यसरी काट्न सक्छु कि, अब यहाँसम्म केही पनि छैन हेर्नु, बाहिरबाट आउने एक्सटर्नल फोर्सहरू केही छैन। अब तपाईँले यो ट्रस यसरी काट्नुहुन्छ भने यो काट्न साथै यति मात्र तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ कि, तर यदि एनालाइसिस गर्दाखेरि चाहिँ के हो त, काटिएको ठाउँहरूमा चाहिँ तपाईँले फोर्स चाहिँ अनब्यालेन्स फोर्सहरू आउँछ, त्यो अनब्यालेन्स फोर्सहरूलाई चाहिँ राख्नुपर्छ। ल भन्दाखेरि यसरी एनालाइसिस पनि गर्न पाइन्छ, यसरी टुक्रा मात्रै
सर, यो एनालाइसिस चाहिँ केबल र ट्रसमा मात्रै गर्नु पाइन्छ हो?
कसरी
केबल र ट्रसमा मात्रै यो सेक्सन काटेर एनालाइसिस गर्ने?
एनी पोइन्ट एनी जेमा पनि गर्न पाइन्छ है। यो ल यो फ्रेममा पनि गर्न पाइन्छ। ल हेर्नु यो फ्रेम मैले एउटा बनाएँ है, जहाँ पनि गर्न पाइन्छ है, त्यस्तो केही यो लिमिट छैन यो गर्नको लागि। अब यहाँ मैले केही फोर्स लगाइरहेको छु होइन, ल हेर्नु है म तपाईँलाई देखाइदिन्छु। अब यो मैले चाहिँ यहाँ यो पोइन्टमा काट्छु अरे, ल यही पोइन्टमा यसलाई टुक्रा पार्छु अरे होइन। ल अब यो यसलाई छुट्टै एनालाइज गर्छु र यसलाई छुट्टै एनालाइज गर्छु भने यसो गर्न पाउँछु कि मैले यसलाई छुट्टै राख्न पाउँछु है। तर यसरी छुट्टै राख्दाखेरि यसलाई छुट्टै एनालाइसिस गर्न पाइन्छ है। न तपाईँ एकदमै नडराउनु भयो भने चाहिँ यो दुइटालाई एनालाइज गर्नलाई छुट्टै छुट्टै एनालाइज गर्न पाइन्छ। तर छुट्टै छुट्टै एनालाइसिस गर्दाखेरि एउटा चिज चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि यो फ्रेम सेक्सनमा अनब्यालेन्स मोमेन्ट आउँछ, अनब्यालेन्स सियर आउँछ, अनब्यालेन्स एक्सियल फोर्स आउँछ। त्यो चाहिँ यो पोइन्टमा इक्वल एन्ड अपोजिट है। ल यो अनब्यालेन्स सियर, अनब्यालेन्स के हो त एक्सियल, अनब्यालेन्स यो, अब यो चाहिँ राख्नुपर्छ है। काट्न साथै अनब्यालेन्स फोर्सहरू आउँछ, केबलमा एक्सियल फोर्स मात्रै आउँछ, ट्रसमा एक्सियल फोर्स मात्रै आउँछ, फ्रेममा बिममा axial force, shear force, bending moment आउँछ काटेको ठाउँमा है। त्यो चाहिँ राख्नुपर्छ। त्यो राख्यो भने तपाईँले के गर्न पाइन्छ त, जतिसुकै टुक्रा पारेर पनि एनालाइज गर्न पाउनुहुन्छ, सिम्प्लिफाइड गरेर एनालाइसिस गर्न पाउनुहुन्छ। तर काटेको ठाउँमा अनब्यालेन्स फोर्सहरू आउँछ है। यो चाहिँ पाइप काटेको जस्तै हो कि, तपाईँले पाइप त काट्नुहुन्छ, पाइप काट्न साथै के हो त, त्यहाँ त मोमेन्ट पनि फ्लो भइरहेछ, बेन्डिङ पनि फ्लो भइरहेछ, सियर पनि फ्लो भइरहेछ, एक्सियल फोर्स पनि फ्लो भइरहेछ है। इलिमेन्ट थ्रु चाहिँ यो सबै फोर्स चाहिँ इन्टरनली फ्लो भइरहेको हुन्छ। तपाईँले काट्न साथै त्यो फ्लो फोर्सहरू चाहिँ देखिन्छ त्यहाँ है। त्यसैले काटेर एनालाइसिस जसलाई पनि गर्न पाइन्छ, केही यो छैन, केही प्रब्लम छैन। तर तपाईँले बिम फ्रेमहरू काट्नुहुन्छ भने bending moment, shear force, axial force आउँछ। ट्रसलाईहरूलाई काट्नुहुन्छ, केबललाई काट्नुहुन्छ भने एक्सियल फोर्स मात्रै आउँछ है। यो तपाईँले याद गर्नुभएको छ भने यो तपाईँले यो पनि त काटेकै हो नि, यो निकालेर यसको ठाउँमा तपाईँले जुन हामीले चाहिँ यो फोर्सहरू राख्छौँ यो पनि काटेकै हो कि होइन। हामीले चाहिँ काटेर के गरिदियौँ त, सपोर्टलाई फालिदियौँ, सपोर्टको ठाउँमा अनब्यालेन्स फोर्स चाहिँ राख्यौँ है। त्यसैले काटेर एनालाइसिस गर्ने प्रोसेस चाहिँ एकदम सिम्प्लिफाइड तपाईँको यो नर्मल प्रोसेसै हो, फ्री बडी डायग्राम जस्तै मान्नु यसलाई होइन। तर काटेको ठाउँमा के के अनब्यालेन्स फोर्स आउँछ त्यो चाहिँ थाहा हुनुपर्छ तपाईँलाई। ट्रसहरूमा चाहिँ सिम्पल छ, ट्रसहरूमा चाहिँ एउटा मात्र फोर्स आउँछ, केबलमा एउटा मात्र फोर्स आउँछ। बिमहरू फ्रेमहरू काट्दा चाहिँ अलिकति ध्यान दिनुपर्छ, तिनीहरूलाई काट्दा चाहिँ के हुन्छ त तपाईँको फोर्सहरू चाहिँ मल्टिपल फोर्सहरू आउँछ है। ल अब यहाँ चाहिँ त्यही भएर मैले काट्दिएँ क्या, अब काट्दाखेरि मलाई मेरो सिस्टम सिम्पल हुन्छ भने किन नकाट्ने त होइन, मैले सिम्पली काटेर फाल्दै तिनीहरूलाई है। किनकि केबलमा आउने एक्सियल फोर्स यो P0 P1ले मलाई दिइहाल्छ होइन, अरू सिस्टम त मैले काटेर मोमेन्ट यसमा मात्र आउने हो, बिममा मात्र आउने हो, त्यसैले जहाँ मोमेन्ट आउँछ त्यो मात्र लिएँ मैले है। ल अब यो 1.33 अभियसली होइन, यो भर्टिकल अपवर्ड कति हो त एकखेर मलाई निकालिदिनु त त्यसैले यो टिभी यसमा चाहिँ कति त भर्टिकल सिस्टममा भर्टिकल कम्पोनेन्ट कति आउँछ? 0.498 होइन। ल, तिनवटा डिजिट चाहिँ लिनु है। यो सायद यो पहिलादेखि नै हामीले तिन चारवटा डिजिट लिइराखेको भए चाहिँ यो 0.5 आउँथ्यो होला होइन। अहिलेको लागि चाहिँ 0.498 राखौँ है। यो इरर एकुमुलेट हुँदै जान्छ होइन, अनि यस्तो हुन्छ कि यो पनि 0 पोइन्ट, यो पनि ठ्याक्क 60 नै हुन्थ्यो होला होइन। यो 15.99 भयो हाम्रो अहिले। अब यति भइसकेपछि हेर्नु, अब यहाँसम्म तपाईँहरू केही पनि कन्फ्युज हुनु पर्दैन है। सिम्पली केही गरेको छैन, पहिला तपाईँहरूले स्ट्रेन्थ अफ मटेरियल एप्लाइड मेकानिक्समा गरे जस्तै रियाक्सन फोर्सहरू निकालेको हो। मलाई चाहिँ मेरो कन्सर्न चाहिँ बेन्डिङ मोमेन्ट भएको हुनाले सबै रियाक्सन फोर्स निकालेर बसिनँ मैले। मलाई चाहिँ जे निकाल्दा मलाई बेन्डिङ मोमेन्ट निकाल्न सजिलो हुन्छ होइन, त्यो चिज निकालेर अरू चाहिँ सबै फाल्दै मैले होइन, किनकि चाहिने चिज होइन, चाहिने चिज मात्र राखौँ, नचाहिने चिजहरू के गरिदिउँ त फालिदिउँ होइन। त्यो गऱ्यो भने it will be more simple होइन, मोर सिम्प्लिफाइड चाहिँ हुन्छ हामीलाई। र यो बाहेक अर्को एउटा चिज मैले तपाईँहरूलाई सोध्नुपर्ने थियो होइन, भन्दाखेरि ठिकै छ, अहिले सुपर पोजिसन युज नगरौँ, त्यो चाहिँ पछि हामी हेरौँला होइन। अहिले चाहिँ सिम्पल ल मोमेन्ट इक्वेसनै लेखौँ त होइन। अब हिजो गरे जस्तै गर्नु यहाँ है, हेर्नु है। अब हेर्नु है, यो बिममा यो 42.67 भन्ने जुन होरिजेन्टल फोर्स छ रियल सिस्टममा, अथवा 1.33 भन्ने जुन होरिजेन्टल फोर्स छ यो रियल सिस्टम भर्चुअल सिस्टममा, यिनीहरूले मोमेन्ट दिन्छ हामीलाई कुनै पनि पोइन्टमा? मलाई फेरि कमेन्ट गरेर भनिदिनु त ल। यो होरिजेन्टल फोर्सहरूले मलाई यो बिमको कुनै पनि पोइन्टमा, यो त सेन्टर लाइनमा ठ्याक्क लागिरहेछ, यसले अभियसली एक्सियल फोर्स दिन्छ र बेन्डिङ मोमेन्ट दिन्छ कि दिँदैन त, मलाई भनिदिनु त ल। ल हाम्रो अमोस राईजीले भनिदिनु त, यो के छ, अब यिनीहरूले बेन्डिङ मोमेन्ट दिन्छ कि दिँदैन यो होरिजेन्टल फोर्सहरूले बीमा लागिरहेको? टी चाहिँ हटाइदिन्छु मैले, यो इन्क्लाइन फोर्स इन्टु यो इन्क्लाइन डिस्टेन्स चाहिँ लिनुपर्ने हुन्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो नि त मोमेन्ट भनेको त होइन। अब यो इन्क्लाइन फोर्स इन्क्लाइन हरेक ठाउँमा इन्क्लाइन डिस्टेन्स लिइराख्नु मलाई गाह्रो हुन्छ, त्यसैले मैले होरिजेन्टल र भर्टिकलमा यसलाई रिजल्भ गरेँ, त्यसैलाई लिन्छु मैले है। अबदेखि यसैलाई लिन्छु, यो हटाइदिएँ मैले। अब यो होरिजेन्टल र फोर्स भर्टिकल फोर्सको कुरा गरिराख्दाखेरि चाहिँ होइन, हाम्रो यो होरिजेन्टल फोर्सले चाहिँ मोमेन्ट दिन्छ कि दिँदैन, अमोसजीले मलाई भनिदिनु त ल च्याटमा कमेन्ट गरेर है। ल यो भाइ हाम्रो नवीन सुवालजीले पनि भनिदिनु न मलाई, 52 रोल नम्बर होइन। यो होरिजेन्टल फोर्सहरू 1.33 र 42.67 ले यो यम नट र यम वान दिन्छ कि दिँदैन होला? यो चाहिँ यम नट भयो मेरो सिस्टम, यो चाहिँ कि मेरो सिस्टम के हो त यम वान सिस्टम है। अब सल्भ गर्दा चाहिँ सधैँ सिम्पल सिम्प्लिफाइड हुन खोज्ने है, एकदम सिम्पल बनाउन खोज्ने सिस्टमहरूलाई, अनि तपाईँलाई सल्भ गर्न चाहिँ रिलेटिभली सजिलो हुन्छ। जति हामीले कम्प्लेक्स बनाउँछौँ त्यति नै हामीलाई चाहिँ के हो त सल्भिङ प्रोसेस चाहिँ हाम्रो गाह्रो चाहिँ हुन्छ होइन। खोइ हाम्रो आमोस राईजी पनि हराउनु भएको छ, हाम्रो नवीन सुवालजी पनि हराउनु भएको छ, के हो दिन्छ कि दिँदैन जस्तो लाग्छ, के छ च्याटमा कमेन्ट गरिदिनु त। हाम्रो रिमा भण्डारीजीले पनि ल कमेन्ट गरिदिनु त च्याटमा चाहिँ, यो होरिजेन्टल यो यसले चाहिँ दिन्छ कि दिँदैन त तपाईँको होइन। अब यो अभियसली हाम्रो मोमेन्ट भन्न साथै horizontal force into vertical distance or vertical force into horizontal distance त हो नि होइन। अब यो होरिजेन्टल फोर्स त न्युट्रल एक्सिसबाटै लागिरहेको हुन्छ, हामीसँग डिस्टेन्सै छैन नि यसको त होइन। एट एनी पोइन्ट हामीले त सेन्टरबाट लिइरहेछौँ, यसको डिस्टेन्सै नभएपछि अभियसली यो फोर्सहरूले मोमेन्ट चाहिँ दिँदैन होइन। भन्दाखेरि हाम्रो त्यही भएर मोमेन्टमा यसको कन्ट्रिब्युसन हुँदैन, एक्सियल फोर्समा यो लिनुपर्ने हुनसक्छ, तर ड्युरिङ मोमेन्ट होइन यसलाई चाहिँ लिइराख्नु पर्दैन तपाईँले है। ल त्यसो भए भर्टिकल फोर्स मात्र लिए भयो, भर्टिकल फोर्स मात्र लिने हो भने रिलेटिभली हामीलाई सजिलो भयो होइन। ल अब त्यसो भए यो अब यो रियल सिस्टम र भर्चुअल सिस्टम दुवै एकदम सिम्पल तरिकाले बनाउनु। अब मलाई त यहाँ मोमेन्ट निकाल्नु छ होइन, यो रियल सिस्टम पनि लाइन डायग्रामकै टर्ममा बनाऊ, भर्चुअल सिस्टम पनि लाइन डायग्रामकै टर्ममा बनाउनु। ल अब यसलाई फटाफट यसलाई चाहिँ मोमेन्ट चाहिँ कम्प्लिट गरिदिन्छ ल। यसको यो एउटा बनाएँ मैले होइन, यसमा यो इनमा एउटा यो नलिउँ है, भर्टिकल मात्रै लिउँ होइन, किन यो लिउँ ल, भर्टिकल र होरिजेन्टल फोर्स मात्रै लिइदिउँ न होइन। ल यो लिउँ होइन। अब रियल सिस्टम यति त हो नि रियल सिस्टम हाम्रो। ल होइन, यो हो हिन्ज छ यहाँ, हिन्ज सपोर्ट, यहाँ चाहिँ युडिएल लागिरहेछ सेन्टरसम्म 6 किलोमिटर पर मिटरको होइन। यो फोर्सहरू कति कति छ त? हाम्रो भर्टिकल फोर्स 42.67 हो, सरी 16 15.99 होइन। यो 16 नै होला, तर छोडिदिउँ, अब 15.99 राखौँ उसलाई होइन। यहाँ भर्टिकली डाउनवर्ड फोर्स पनि छ है, त्यसलाई पनि नबिर्सनु तपाईँहरूले, यसलाई पनि बिर्सनु भएन। यति नै हुने है रियल सिस्टमको फोर्सहरू। अरू केही छुट्याएको छु त मैले? छैन होला है। अब यस्तै हाम्रो भर्चुअल सिस्टमको फोर्स पनि राखौँ सेम वेमा होइन। ल यो चाहिँ हाम्रो भर्चुअल सिस्टम छ, बनाउनु चाहिँ यस्तै नै बनाउने, सिम्पल, यो माथिको कम्प्लेक्सिटीहरू केही नराख्ने, जति सिम्पल गर्न सक्नुहुन्छ त्यति तपाईँहरूलाई चाहिँ क्लियर हुन्छ मोमेन्ट निकाल्दाखेरि चाहिँ होइन। ल यो फिक्स होइन है, इन्च हो सपोर्ट। अब यहाँ लोड भन्ने नै केही छैन होइन, सिम्पली भर्चुअल लोड हो। सेन्टरमा एउटा हामीले के गरेका छौँ त, 1 किलो न्युटनको भर्चुअल लोड अप्लाई गरेका छौँ। अब यसको भ्यालु चाहिँ 1 युनिटको भर्चुअल लोड अप्लाई गरिरहेका छौँ होइन। अब यहाँ केबल फोर्स चाहिँ छ, केबल फोर्सले गर्दा आउने सडन लोडहरू चाहिँ छ, त्यसलाई चाहिँ राखौँ हामीले, त्यसको पनि भर्टिकल कम्पोनेन्ट होइन। यही केबल फोर्सको अभियसली तपाईँको होरिजेन्टल कम्पोनेन्ट पनि छ होइन। अब अरू फोर्स चाहिँ छैन यहाँ, अनि होरिजेन्टल कम्पोनेन्टसँग खासै मतलब भएन। यो भर्टिकल कम्पोनेन्ट चाहिँ हाम्रो कति आइरहेको छ त, 0.498 होइन। अब यो 0.5 होला, हामीले पोइन्ट पछाडिको डिजिटहरूमा क्लियरली तिनवटा नलिएको भएर यस्तो आएको हुनसक्छ। ल अब हेर्नु त कति सिम्पल भयो होइन हाम्रो यो सिस्टम त। अब मोमेन्ट निकाल भन्यो भने त तपाईँले इजिली निकालिदिन सक्नुहुन्छ यसको है। यो ए, यो पोइन्टलाई बी भनेको छौँ हामीले होइन, यो पोइन्टलाई सी, एट एनी पोइन्ट होइन, ए पोइन्टलाई बी, यो पोइन्टलाई के
खानै गर्न सक्दैन तर त्यहाँ खाना परिसक्यो।
सी होइन।
कसलाई?
अब हेर्नु, अब यो 4-4 मिटरको छ है, यो एसी पनि 4 मिटरको छ, बिसी पनि 4 मिटरको छ। हिजो जस्तै गरौँ सिम्पल। अब किन हिजो जस्तो गर्न खोजेको भन्दा यो एसीमा चाहिँ यो यसले युडिएलले गर्दा पनि तपाईँको के दिन्छ त, बेन्डिङ मोमेन्ट दिन्छ। फेरि यहाँ चाहिँ लाइन लोडले मात्रै दिन्छ होइन। अब लाइन र युडिएलको मिक्सचर हुन्छ कि यो चाहिँ, त्यसैले अब यो धेरै कम्प्लेक्स हुने भएको हुनाले यो एउटै छैन नि त, इक्वेसन एउटै आउँदैन यो दुईवटा पोइन्टहरूमा। त्यसले गर्दाखेरि चाहिँ हामीले सेक्सन चाहिँ दुईवटा पोइन्ट दुईवटा सेक्सनमा डिभाइड गरेर गरौँ यसलाई। ल अब हिजो जस्तै गरौँ, हिजो जस्तै लेखौँ होइन यसलाई क्लियरली। अब हामीले के गर्नु पर्यो त, सिरियल नम्बर होइन, सिरियल नम्बर दिउँ। अब दुईवटा सेक्सनमा हामीले डिभाइड गर्छौँ भनिसक्यौँ। ल 1 र 2 राखौँ त्यसो भए सिरियल नम्बर सेक्सन है। अब सेक्सन चाहिँ के के लिने भयो त हामीले, एउटा चाहिँ बिसी लिने भयो, अर्को चाहिँ एसी लिने भयो है। अब म चाहिँ यो डिरेक्सनबाट आउने भएको हुनाले पहिला चाहिँ मैले बिसी लिन्छु होइन, राइटबाट लेफ्टतिर आउँछु कि लेफ्टबाट राइटमा जान्न, लेफ्टबाट राइटमा गए पनि हुन्छ। त्यो कन्टेक्समा चाहिँ मलाई रियाक्सनहरू पनि सबै चाहिन्छ होइन, मोर कम्प्लेक्स हुने भएको हुनाले मैले चाहिँ अहिले लेफ्टबाट राइट नै गएँ, ए सरी राइटबाट लेफ्ट नै गएँ है। ल अब ओरिजिन पनि टुक्रा टुक्रा गर्न सक्छु मैले होइन। अब यो ओरिजिन चाहिँ सबै टुक्रा नै गर्ने, हिजो हामीले गरेका थियौँ नि होइन, टुक्रा नगर्दाखेरि चाहिँ हामीलाई प्रब्लम हुँदो रहेछ। त्यसैले ओरिजिन पनि के हो त, यो अब बिसीमा ओरिजिन मैले के लिन्छु त, बी लिन्छु, सिएमा ओरिजिन के लिन्छु त, सी लिन्छु है। यहाँबाट गइराखेको भएर यसलाई नै ओरिजिन लिइदिन्छु मैले। अब लिमिट, अब इन्टिग्रेसन गर्ने लिमिट चाहिँ कहाँदेखि कहाँसम्म त भन्दाखेरि अब बिसीमा 0 देखि 4 मिटर हो, बिसीको लेन्थ राख्ने हो कि यो चाहिँ धेरै सोच्नु पर्दैन तपाईँले, यो जुन सेक्सन लिइराख्नु भएको छ त्यसको लेन्थ हो होइन। एसीमा 0 देखि के हो त 4 होइन, भन्दाखेरि सी 0 मान्छौँ हामीले, 0 देखि एसम्म 4 है, लिमिट पनि भयो। अब हामीलाई अर्को दुईवटा चिजहरू चाहियो, एम not am one. Virtual सिस्टममा कति मोमेन्ट, रियल सिस्टममा कति, इन टर्म्स अफ इक्वेसन है, भेरिएबल टर्ममा चाहियो हामीलाई, इक्वेसनको टर्ममा चाहिँ चाहियो। अब हेर्नु बिसी भन्ने ठाउँमा हामीले यक्स चाहिँ यहाँबाट लिइरहेछौँ अरे कि यो पोइन्टबाट लिइरहेछौँ है, अब यो बिसी भन्ने ठाउँमा हेर्नु, यो तपाईँको यो 10 तल आइरहेछ, 15.99 माथि गइरहेछ होइन। नेट चाहिँ 5.99 माथि जाला होइन, यसमा 10ले तल तान्छ 15ले माथि तान्छ भन्दाखेरि तपाईँको नेट चाहिँ 5.99ले चाहिँ के गर्ने भयो त माथि तान्ने भयो। अब होइन तपाईँलाई चाहिँ छुट्टा छुट्टै लेख्नु मन छ भने तपाईँले के गर्न सक्नुहुन्छ, छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ। मोमेन्ट डायग्राम पोजिटिभ यस्तै हो होइन, तपाईँको यो पोजिटिभ मोमेन्ट डायग्रामलाई सधैँ याद राख्नु। अब तपाईँको अहिलेको लागि चाहिँ मैले कटाएर राखिदिन्छु है। अब यहाँ सिम्पली केही छैन, बीदेखि सीसम्म जाँदा यमनट भन्ने सिस्टममा इक्वेसन हुने भनेकै के हो त 5.99 इन्टु यक्स, यही होइन इक्वेसन हुने भनेकै, अथवा 15.99 into x minus 10 into x गरे पनि हुन्छ है। तर सिम्पली तपाईँले हेर्नु त एट एनी पोइन्ट बीदेखि सीसम्म जाँदाखेरि तपाईँको उता लेफ्टको पार्ट नहेर्नु, राइटको पार्ट मात्रै हेर्नु। बीबाट सीमा जाँदा एट एनी डिस्टेन्स यक्स, यो कुनै डिस्टेन्स यक्समा मैले मोमेन्ट निकालिदियो त ल यो कति हुन्छ यो मोमेन्ट यहाँ यो पोइन्टमा भन्यो भने सिम्पली यो पोइन्टमा आउने मोमेन्ट भनेको हाम्रो के हो त 5.99 इन्टु यक्स त हो नि होइन। ल अब त्यस्तै यसमा पनि हेरौँ न, यो सिस्टममा पनि सजिलो छ होइन। यम वानमा पनि के छ र बीदेखि सीसम्म अब एट एनी डिस्टेन्स यक्स होइन। ल कुनै पनि एउटा यक्स डिस्टेन्समा मलाई यो मोमेन्ट निकालिदियो त ल भन्यो भने सिम्पली राइटबाट लेफ्टमा जाँदाखेरि यहाँ आउने मोमेन्ट भनेको पनि के हो त 0.498 इन्टु यक्स होइन। पोजिटिभ नेगेटिभ चाहिँ याद गर्नु है, लेफ्टबाट आउँदा सधैँ एन्टी क्लकवाइज पोजिटिभ, सरी राइटबाट आउँदा सधैँ एन्टी क्लकवाइज पोजिटिभ, लेफ्टबाट आउँदा सधैँ के हो त क्लकवाइज पोजिटिभ है। सधैँ हामीले बेन्डिङ मोमेन्टमा यही नै तपाईँको साइन कन्भेन्सन युज गरिराखेको हामीले तपाईँ एप्लाइड मेकानिक्समा पनि स्ट्रेन्थ अफ मटेरियलमा पनि होइन। ल अब यतिसम्म गर्दा तपाईँहरूलाई केही प्रब्लम छ हेर्नु त, कसैले केही नबुझ्नु भएको छ भने चाहिँ सोध्नु है। यसमा केही गरेको छैन हामीले, सिम्पली मोमेन्ट डायग्राम होइन, moment at any distance x, राइटबाट लेफ्टमा जाँदाखेरि अब डिस्टेन्स नाप्दाखेरि चाहिँ ओरिजिन चाहिँ बी मान्यो, त्यति मात्रै है। अब यो एसीमा चाहिँ तपाईँहरूलाई अलिकति कन्फ्युज होला होइन, हिजो जस्तै ओरिजिन भन्नाले त्यो पोइन्टबाट चाहिँ जिरो मानेको, इन्टिग्रेसन गर्नलाई चाहिँ त्यो पोइन्टलाई जिरो होइन, यसलाई चाहिँ जिरो मानेको, कहाँबाट चाहिँ लिने त डिस्टेन्स भनेको होइन। अब यो इन्टिग्रेट गर्दाखेरि त जिरोदेखि फोरसम्म भनेको छ भने होइन, भन्दाखेरि इन्टिग्रेट गर्दा यो जिरोदेखि यो फोर मान्यो। अब इन्टिग्रेट गर्नलाई यो जिरो पनि मान्न सक्थ्यौँ क्या हामीले, यसलाई जिरो मानेर यसलाई फोर पनि मान्न सक्थ्यौँ। त्यसो गरे भए चाहिँ यता राइटबाट लेफ्टबाट राइटमा जानु पर्थ्यो हामी चाहिँ है। त्यो ओरिजिन भन्नाले चाहिँ जहाँबाट लिन्छौँ, जहाँबाट चाहिँ हामीले सुरु गर्छौँ मुभ हुन, त्यसलाई ओरिजिन भनेको है। ल अब त्यसो भए एसीको कन्टेक्समा हेरौँ। अब एसीको कन्टेक्समा यहाँ आएर चाहिँ हामीलाई अलिकति तपाईँहरूलाई कन्फ्युजिङ जस्तो हुन्छ होइन। अब एसीको कन्टेक्समा चाहिँ यक्स भनेको चाहिँ हामीले यहाँबाट लिन्छौँ है, यक्स भनेको चाहिँ यो हो रे, तर तपाईँले सुरुमा लेख्दा चाहिँ यक्स ड्यासको टर्ममा लेख्नु। यक्स ड्यासको टर्ममा किन लेख्नु भनेको भन्दाखेरि तपाईँहरूले चाहिँ छुक्किनुहुन्छ क्या, किनकि डिस्टेन्स लिने भनेको सधैँ के हो त फोर्स इन्टु मोमेन्ट भनेको सधैँ फोर्स इन्टु डिस्टेन्स हो। ओरिजिन जेसुकै होस्, तपाईँले जहाँसुकैलाई यक्स मान्नुहोस् होइन। अब यो सेकेन्ड लेन्थको लागि चाहिँ हामीले यक्स चाहिँ यो मानिराखेको हो, यहाँबाट चाहिँ यक्स हामीले नाप्छौँ होइन, यहाँबाट चाहिँ हामीले यक्स नाप्छौँ। तर मोमेन्ट लिँदाखेरि त यो टाढाको फोर्स लिँदा के हो त यो डिस्टेन्स हो नि त होइन। अब यो डिस्टेन्स त 4 मिटर त छ अलरेडी, यसलाई पनि त एड गर्नु त पर्छ तपाईँले होइन। र यो 4 मिटरलाई चाहिँ नबिर्सनु है, त्यो चाहिँ याद गर्नु पऱ्यो तपाईँले है। भन्दाखेरि यहाँ दुईवटा टर्म, दुईवटा लोडहरूले गर्दाखेरि चाहिँ तपाईँको मोमेन्ट चाहिँ दिन्छ। एउटा 5.99 नेट लोड है, 15.9, यो हाम्रो नेट चाहिँ 5.99 माथि हुने भयो है। यो तपाईँले यो झुकिन्छ भने यसो गर्नुभयो पनि हुन्छ, 15.99 इन्टु तपाईँको x dash minus 10 into x dash गरे पनि हुन्छ, or net load 5.99 into x गरे यक्स ड्यास गरे पनि हुन्छ है। ल त्यसो भए मलाई यो पोइन्ट लोडले गर्दा कुनै पनि डिस्टेन्स यक्समा चाहिँ मोमेन्ट कति आउँछ होइन, यो यक्स चाहिँ फेरि यहाँ सीबाट लिइरहेको छु है, यो चाहिँ यक्स हो। यो पोइन्टमा होइन, ल यो अहिलेलाई चाहिँ यो पोइन्टलाई मैले अहिले ओ भनेर कुनै एउटा नाम दिएँ भने कुनै एउटा डिस्टेन्स यक्समा ओ भन्ने एउटा पोइन्ट छ, यो ओ भन्ने पोइन्टमा चाहिँ एकदमै जेनरल टर्ममा मोमेन्ट चाहिँ कति हुन्छ यो पोइन्ट लोडले गर्दा है, यो युडिएलले गर्दा आउने त फेरि हामी बनाउला होइन, यो पोइन्ट लोडले गर्दा चाहिँ कति आउँछ मलाई फेरि भनिदिनु त। ल रितेशजीले चाहिँ मलाई भनिदिनु, रितेश सिपाहीजी हो भन्दाखेरि रितेशजीले चाहिँ रोल नम्बर 71 मलाई फेरि भनिदिनु त, यो पोइन्ट लोडले गर्दा आउने मोमेन्ट यो पोइन्ट ओमा चाहिँ कति हुँदो रहेछ? यो यक्स रहेछ डिस्टेन्स होइन, यो 4 मिटर रहेछ, कति हुन्छ मलाई भनिदिनु त, यो 5.99 लोडले चाहिँ कति मोमेन्ट आउँछ? त्यस्तै यहाँ भर्चुअलमा पनि सेम हो होइन, अब त्यही नै लिनु पर्यो। यहाँ ओ भन्ने ठाउँमा यक्स भन्ने डिस्टेन्स जेनरलाइज गर्न खोजेको है, कुनै पनि यक्स डिस्टेन्समा चाहिँ सीबाट लिइरहेछौँ हामीले, ओरिजिन सी लिइरहेछौँ, यक्स त्यही भएर यहाँबाट आउँछ, नाप्छौँ हामीले सधैँ होइन। तर यो 4 मिटरलाई हामीले बिर्सनु पाउँदैनौँ, यो 0.498 लोड लिँदाखेरि होइन, त्यसलाई चाहिँ बिर्सनु भएन, किनकि मोमेन्टको जेनरल फर्मुला भनेको फोर्स इन्टु डिस्टेन्स होइन। ल रोल नम्बर 71 के भयो? यो मलाई यो पोइन्ट लोडले गर्दा कति चाहिँ मोमेन्ट आउँछ, पोजिटिभ नेगेटिभ कति हुन्छ भ्यालु, मलाई एकखेर भनिदिनु त। ल यो च्याटमा कमेन्ट गर्नुभयो भने हुन्छ होइन है। हाम्रो सूर्य किरण सुकजीले चाहिँ यो भर्चुअल वर्कमा यो भर्चुअल सिस्टम छ नि होइन, त्यसमा चाहिँ यो ओ भन्ने पोइन्टमा तपाईँको मोमेन्ट चाहिँ कति हुन्छ एकखेर मलाई भनिदिनु न। यो 0.498 भन्ने लोडले गर्दाखेरि है, 0.498 भन्ने लोडले गर्दाखेरि मोमेन्ट चाहिँ कति हुन्छ मलाई फेरि भनिदिनु त। ल 5.99 इन्टु 4 प्लस यक्स होइन, हो त त्यही हो होइन, त्यही नै त हो होइन। ल भन्दाखेरि हाम्रो मोमेन्ट भनेको पोइन्ट लोडले गर्दाखेरि point load into simply distance होइन, यो डिस्टेन्स त हो नि। अब डिस्टेन्स चाहिँ ओरिजिन सीबाट लिइरहेको हुनाले यो ओरिजिन यहीँ बीबाट पनि लिन सकिन्थ्यो हेर्नु है, यक्स चाहिँ हामीले बीबाट पनि नाप्न सक्थ्यौँ, तर बीबाट नाप्दाखेरि चाहिँ यहाँ हिजो हामीलाई इन्टिग्रेसनमा प्रब्लम भएको थियो नि होइन, अब एकखेर गरी हेर्नु होइन, बीबाट पनि ओरिजिन लिए हुन्छ। बीबाट ओरिजिन लिँदा चाहिँ यहाँ इक्वेसन बनाउनु चाहिँ सजिलो छ कि तपाईँलाई, यो त 4.99 इन्टु यक्स गरे भयो इक्वेसन बनाउँदा होइन, तर यहाँ इन्टिग्रेसन गर्दाखेरि चाहिँ फेरि गाह्रो भयो क्या हामीलाई होइन, त्यसले गर्दाखेरि हो। अब यो चाहिँ 4 प्लस यक्स गर्नुभयो हुन्छ होइन। अब युडिएलले गर्दा चाहिँ कति हुन्छ, युडिएलको पनि त राख्नु पऱ्यो होइन, युडिएलको पनि बिर्सनु भएन हामीले। अब यो युडिएललाई पनि बिर्सनु भएन भन्दाखेरि यो यक्स डिस्टेन्ससम्म, अब यक्स डिस्टेन्ससम्म भन्दाखेरि यो यक्स डिस्टेन्सको कति आउँछ त? अब यो युडिएल 6 छ भने 6 इन्टु यक्स आउने त हो नि होइन, 6 इन्टु यक्स आउँछ। अनि तपाईँको अब यो 6 इन्टु यक्स भन्ने लोडले चाहिँ अब यो यक्स बाई 2 त हो नि होइन, भन्दाखेरि सिम्पली यो डब्लुएक्स स्क्वायर बाई 2 हो कि। तपाईँलाई कन्फ्युजन छ भने यो फर्मुला जसरी याद गर्नुभयो पनि हुन्छ, डब्लुएक्स स्क्वायर बाई 2 हुन्छ एक्चुअली होइन। भन्दाखेरि यो सिम्पली डब्लु चाहिँ 6 हो होइन, अहिलेको लागि के हो त डब्लु चाहिँ 6 हो भन्दाखेरि 6x square divide by 2 ल होइन, 6x square divide by 2 simply. अब यहाँ चाहिँ कति हुन्छ त? अब यहाँ चाहिँ हेर्नु त 0.498 into x 4 plus x or x plus 4 होइन, प्लस अब यो 1 भन्ने लोडले गर्दाखेरि कति आउने भयो त 1 इन्टु यक्स होइन। अब यो सरी नेगेटिभ राख्नु पऱ्यो होला हो, मैले पोजिटिभ नेगेटिभमा चाहिँ हामी झुकिनु भएन है, यो क्लकवाइज एन्टी क्लकवाइजलाई चाहिँ ध्यान दिनु। यो भ्यालु चाहिँ मेरो के हुनु पऱ्यो त अभियसली नेगेटिभ हुनु पऱ्यो। क्लकवाइज आइरहेछ, हामी राइटबाट लेफ्टतिर गइरहेछौँ होइन। ल यो पोजिटिभ नेगेटिभमा चाहिँ नझुक्किने है। ल भइहाल्यो नि, अब इक्वेसन बनिहाल्यो। इक्वेसन बनेपछि तपाईँले के गर्न सक्नुहुन्छ त, अब यसलाई इन्टिग्रेट गर्दै भइहाल्यो नि होइन। मोमेन्टले गर्दा आउने डिफर्मेसन है, डिफ्लेक्सन चाहिँ तपाईँले यसबाट निकाल्न सकिहाल्नुहुन्छ होइन। भन्दाखेरि यो चाहिँ के हो त डिफ्लेक्सन ड्यु टु, पहिला चाहिँ डिफ्लेक्सन ड्यु टु मोमेन्ट भनौँ न होइन, डिफ्लेक्सन ड्यु टु मोमेन्ट, फ्लेक्जरले गर्दा मात्रै आउने डिफ्लेक्सन एट सी डेल्टा सी चाहिँ के हो त? Integration 0 to L M naught M one होइन डिएक्स डिभाइड बाई के हो त? इआई है। अब इआई हाम्रो बिमको लागि इआई कन्सट्यान्ट छँदैछ, बिमको लिनु पऱ्यो है, ई र आई चाहिँ भन्दाखेरि वान अपन इआई यहाँ बाहिरै राखौँ यसलाई। अब यो दुईचोटि इन्टिग्रेट गर्नु पऱ्यो 0 to 4 एकखेर होइन, एम not am one अब यो 5.99 अफ एक्स टाइम्स हेर्नु त कति सिम्पल भयो होइन। अब 4.0.498 इन्टु एक्स डिएक्स हेर्नु। अब यो इन्टिग्रेसन कुनै गाह्रो कुरा छ त हामीलाई, एकदम सिम्पली तपाईँले गर्न सक्नुहुन्छ होइन। 0 to 4 plus अब यहाँ पनि के हो त 0 to 4, अब यसलाई चाहिँ इआईलाई चाहिँ बाहिर राखिदिउँ, तपाईँको M naught 5.99 4 plus x होइन माइनस 3x square होइन, यसलाई चाहिँ ब्राकेट राखौँ इन्टु यो त घटाइदिए भयो नि है, यो त सिम्पल छ, यसलाई सिम्प्लिफाइड गरौँ त त्यसमा कति आउँदो रहेछ। 2 minus 0.5 of x हो होइन, approximately 2 minus 0.5 of x आउला इन्टु डिएक्स है। ल अब यसलाई चाहिँ एकखेर क्रस मल्टिप्लाई गर्नु होइन, यसलाई यो ब्राकेट खोलिदिनु, क्रस मल्टिप्लाई गर्नु होइन, अनि तपाईँहरूले इन्टिग्रेट चाहिँ गरेर हेर्नु पऱ्यो है यसलाई। ल अब यो एकखेर ब्राकेट खोलौँ, क्रस मल्टिप्लिकेसनहरू गरौँ, इन्टिग्रेट गरौँ न, वान अपन इआईलाई एज it is राखौँ होइन, भ्यालु चाहिँ कति आउँदो रहेछ निकालौँ त। ल एकखेर सबैले गरौँ त एकखेर यो भ्यालु चाहिँ कति आउँदो रहेछ। अब ईको भ्यालु अब यो सबै किलोन्युटन मिटरमा लिइरहेको छौँ, त्यसैले सबै भ्यालुहरू चाहिँ किलोन्युटन मिटरमै राख्ने है युनिट चाहिँ। अब यो ईको भ्यालु 25,000 newton per mm square भनेको छ होइन, भन्दाखेरि 25,000 न्युटनलाई किलोन्युटनमा लाँदाखेरि 10 to the power -3 गर्नु पऱ्यो, एमएम स्क्वायरलाई मिटर स्क्वायरमा लाँदाखेरि 10 to the power -6 गर्नु पऱ्यो होइन, भन्दाखेरि यो चाहिँ 10 to the power सायद -3 गर्नुपर्छ होला, 10 to the power 3 गर्नुपर्छ होला होइन, newton per kilo newton per meter square. आईको value BD cube by 12 होइन, बी भनेको हाम्रो 0.3, डी भनेको 0.6 क्युब बाई 12। ल अब यो भ्यालु चाहिँ कति आउँछ ल निकालौँ त फेरि, त्यसो भए इन्टिग्रेट गरौँ, यो भ्यालु चाहिँ निकालौँ त, सिम्प्लिफाई गरौँ त यसलाई फेरि। अब यहाँबाट आउने डिफर्मेसन चाहिँ यो सबै किलोन्युटन मिटरमा भएको हुनाले डिफर्मेसन चाहिँ मिटरमा आउँछ है, डेल्टा सी चाहिँ के हो त मिटरमा आउँछ। अब यसरी नै तपाईँले एक्सियल फोर्सले गर्दा होइन डिफर्मेसन ड्यु टु, अब यो त बेन्डिङको भयो, बेन्डिङ भयो, डिफर्मेसन ड्यु टु एक्सियल हेर्नुहुन्छ भने यो डेल्टा सी भनेको sum of P naught P one L upon A है। अब यो हेर्नु यहाँ दुईवटा छ, एउटा P naught P one L upon A हाम्रो कङ्क्रिटको छ, बिमको छ होइन, प्लस अर्को चाहिँ P naught P one L upon A चाहिँ अर्को चाहिँ के को छ त तपाईँको केबलको छ होइन। ल अब बिमको लागि तपाईँले हेर्नुहुन्छ भने बिमको कन्टेक्समा चाहिँ हाम्रो पिनटको भ्यालु कति आइरहेछ त हेर्नु त। बिममा होरिजेन्टल फोर्स चाहिँ हाम्रो कति आइरहेको थियो 42.67 होइन, भन्दाखेरि 42.67 र 1.33 भन्दाखेरि हाम्रो यहाँ चाहिँ 42.67 इन्टु 1.33। अब यल यसको 8 मिटर छ होइन। अब एरिया हाम्रो सेक्सनको एरिया 0.3 इन्टु 0.6 छ बिमको। इलास्टिक प्रपर्टी चाहिँ 25,000 इन्टु 10 to the power 3, यो चाहिँ मिटरमा आउने भयो है। र यो चाहिँ नेगेटिभमा आउँछ। नेगेटिभमा किन भन्दाखेरि यो चाहिँ कम्प्रेसन छ कि होइन, त्यही होइन, तर दुवै फोर्स कम्प्रेसनमै रहेछ है हाम्रो त। भन्दाखेरि दुवै फोर्स नै नेगेटिभमा आउने भयो, अल्टिमेटली पोजिटिभै हुने भयो यो त। भन्दाखेरि पोजिटिभै लेख्नु पऱ्यो। पिनट पनि नेगेटिभ, P1 पनि नेगेटिभ भयो होइन, भन्दाखेरि अल्टिमेटली पोजिटिभै आउने भयो। प्लस अब यो केबलको लागि चाहिँ तपाईँको टेन्सन कति आइरहेको छ केबलमा त्यो चाहिँ लिनु पऱ्यो तपाईँले है। भन्दाखेरि हाम्रो केबल टेन्सन चाहिँ टिडी हाम्रो 45.56 र 1.42 आइरहेको थियो होइन। भन्दाखेरि 45.56 इन्टु 1.42 इन्टु यल, यो केबलको लेन्थ चाहिँ राख्नु पऱ्यो है। केबलको लेन्थ 8 र 3 होइन, भन्दाखेरि अब square root of 8 square plus 3 square केबलको length राखेँ मैले है। केबलको एरिया 0.1 मिटर भनेको छ, भन्दाखेरि pi into D square by 4 केबलको एरिया। केबलको ई, वायरको ई भनेको हाम्रो कति छ त 2 into 10 to the power 5 newton per mm square भनेको छ। यसलाई किलो न्युटनमा लानलाई 10 to the power 3ले मल्टिप्लाई गर्नु है। यो गरेर चाहिँ हेर्नु न ल कति आउँदो रहेछ होइन। भन्दाखेरि अब यो बेन्डिङले गर्दा कति डिफर्मेसन हुँदो रहेछ, तपाईँको एक्जेल फोर्सले गर्दा कति डिफर्मेसन हुँदो रहेछ। यो टोटल डिफर्मेसन भनेको चाहिँ होइन, डेल्टा टोटल भनेको चाहिँ delta bending plus delta axial, यो दुवैलाई तपाईँले समअप गरेर हेर्नु पऱ्यो, त्यो नै तपाईँको के हो त टोटल डिफर्मेसन चाहिँ हो है। ल यसलाई चाहिँ एकखेर तपाईँले घरमा चाहिँ गरेर हेर्नु है, यसलाई सिम्प्लिफाइड गर्नु, यसलाई इन्टिग्रेट गर्नु। यो सिम्पल छ इन्टिग्रेसन, खासै केही कम्प्लिकेटेड छैन। यसलाई इन्टिग्रेट गर्नु। यो दुवै डिफर्मेसन चाहिँ मिटरमा आउँछ, मिटरमा आउँदा चाहिँ धेरै सानो भ्यालु आउन सक्छ है। त्यसले गर्दाखेरि तपाईँको मिलिमिटरमा लानलाई चाहिँ इन्टु 10 to the power 3ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ अल्टिमेटली। अहिले यहाँ सबै हामीले किलोन्युटन मिटरमा गरिराखेको हुनाले सबै युनिटलाई चाहिँ मैले किलोन्युटन मिटरमै लान खोजिरहेको छु है। यहाँ गरेको चाहिँ त्यही नै हो। सिम्पली अहिले तपाईँले जान्नुपर्ने भनेको चाहिँ मोमेन्ट निकाल्न चाहिँ जान्नुपर्ने रहेछ, अरू एक्जेल फोर्सहरू निकाल्न चाहिँ जान्नुपर्ने रहेछ होइन। भन्दाखेरि एक्जेल फोर्स बेन्डिङ मोमेन्ट डायग्रामहरू तपाईँले बनाउन जान्नुहुन्छ भने यो गर्न चाहिँ खासै गाह्रो चाहिँ छैन। सिम्पली मल्टिप्लाई मात्रै गर्ने हो, मल्टिप्लाई गरेर इन्टिग्रेट चाहिँ गर्ने हो है। है 4.52 into 10 to the power -4 चाहिँ निकालिराख्नु भएको छ होइन। एकखेर चेक गरी हेर्नु है। एक्जेल फोर्स चाहिँ 4.52 into 10 to the power -4 चाहिँ आयो भन्दाखेरि हाम्रो चाहिँ 4.52 into 10 to the power -4 meter चाहिँ भयो होइन। भनेको मतलब अब यो मिलिमिटरमा लाने हो भने 0.452 चाहिँ के हो त मिलिमिटर चाहिँ हुने भयो। यो चाहिँ एक्जेलको भयो।
है। अब एक्सियलको एकदम सिम्पल छ है, तपाईँले केही यो गरिराख्नु पर्दैन। Simply P naught P1 L upon A. अब यल अपन एई चाहिँ जसको ए हो जसको ई हो त्यही लिनु पर्यो है। अब यहाँ एई लिँदाखेरि बिमको एई लिँदाखेरि चाहिँ कङ्क्रिटको ए लिनु पर्यो, कङ्क्रिटकै ई लिनु पर्यो। यो केबलको लिँदा स्टिलको एरिया लिनु पर्यो, स्टिलकै के हो त ई भ्यालु चाहिँ लिनु पर्यो होइन, जुन मटेरियल हो त्यही लिनु पर्यो। अब यहाँ लेन्थ लिँदा बिमकै लेन्थ लिनु पर्यो, यहाँ लेन्थ लिँदा के हो त केबलको लेन्थ लिनु पर्यो होइन। त्यो चाहिँ नसकिने, सिम्पल कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो होइन। अब यो न्युमेरिकल गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, अब इन्टिग्रेसन मात्रै त हो बाँकी त गरेको होइन, इन्टिग्रेसन र समेसन मात्रै हो, धेरै कम्प्लेक्स चाहिँ छैन यिनीहरू चाहिँ। तर मेजर हामीलाई चाहिँ कन्सेप्चुअली चाहिँ हामी क्लियर चाहिँ हुनु पऱ्यो एक्चुअलमा के गरेको भनेर चाहिँ है। यो गरेर हेर्नु है, कसैले चाहिँ अब 10 to the power -7 आयो भनिराख्नु भएको छ होइन, कसैले चाहिँ 10 to the power -4 आयो भनिराख्नु भएको छ। त्यो चाहिँ एकपल्ट निकालेर चाहिँ हेर्नु
हाम्रो त्यो एक्जियल फोर्सले सीमा कस्तो खालके इलोङ्गेसन मतलब चेन्ज इन लेन्थ ल्याउने हो, कम्प्रेसन होइन?
कस्तो रे भन्नु त।
त्यो हाम्रो एक्जियल फोर्स लागिरहेछ नि, बीमा एक्जियल फोर्स लागेको छ नि, पिनट र पिनटै भनौँ न होइन, कति 47 पोइन्ट है कति छ, 42.67 रहेछ। त्यसले अब चाहिँ सीमा चाहिँ चेन्ज इन लेन्थ लगाएको छ नि, हामीले त्यसलाई पनि कन्सिडर गरेको छ नि त होइन। मुभमेन्टले त मानौ, मुभमेन्टले त हाम्रो त भर्टिकल डिस्टेन्स भर्टिकल डिस्प्लेसमेन्ट दिने भयो सीमा, त्यो निकालेको हो। अब हाम्रो यो एक्जेलले चाहिँ कस्तो दिने भयो, कम्प्रेसन दिनु भयो होइन?
एक्सियलले पनि भर्टिकलै दिन्छ। हेर्नु यो भर्चुअल वर्क सिस्टमको भर्चुअल वर्क मेथडको कन्सेप्ट चाहिँ क्लियर हुनु होइन। यो भर्चुअल वर्क मेथड भन्न साथै तपाईँले जस्तो भर्चुअल सिस्टम बनाउनु भएको छ त्यस्तै डिफर्मेसन चाहिँ यसले दिन्छ।
हजुर
भन्दाखेरि तपाईँले भर्चुअल वर्क या भर्चुअल सिस्टममा भर्टिकल वान भनेर लोड लगाउनु भएको छ भने यो सबै एक्सियलको जुन axial P naught P1 L upon A जुन गर्नुभएको छ नि होइन, त्यसले पनि दिने, त्यसले पनि
होइन, त्यो भने होइन, त्यो भने मैले सिम्पल भने खोजेँ भन्दाखेरि एक्जेलले चाहिँ अब भर्टिकल्ली त्यो डिस्प्लेसमेन्ट दिन्छ भनेको मैले।
भर्टिकल डाउनवर्ड डिफर्मेसन हो त्यो पनि।
कसरी दिन्छ सर त्यो एक्जेल फोर्स लगाएको छ भने एक्जेलली नै डिस्प्लेसमेन्ट हुनुपर्ने हो भने भर्टिकल कसरी भयो भनेको मैले।
अनि केबल इन्क्लाइन छ नि त, केबल इन्क्लाइन भएपछि त्यसले माथि तान्ने भएन त ब्रदर।
अनि
होइन, सीमा भनेको मैले।
कन्सेप्ट बुझ्नु भएन तपाईँले, यो अगाडि यहाँ डिराइभ गरेको थियो नि होइन, यो यसलाई चाहिँ बुझ्नु न होइन, यो कन्सेप्ट चाहिँ बुझ्नु भएन तपाईँले। यो हेर्नु, अब यो ट्रसमा नै हेर्नु न, त्यसो भए यो ट्रसमा पनि त हरेक एलिमेन्टमा एक्सियल फोर्स मात्रै लागिरहेको हो नि यहाँ त होइन, यही त हो नि कन्सेप्ट त, वर्कडनको कन्सेप्ट हो क्या त्यो, वर्कडनबाट आएको हो। डाइरेक्टली तपाईँले बुझ्न खोज्नुभयो होइन, आएको इन्डाइरेक्टली हो। हेर्नु त यहाँ तपाईँको यो ट्रसको सिस्टममा हेर्नुहुन्छ भने अहिले पनि ट्रस जस्तै नै त हो नि, तपाईँको एक्सियल फोर्सहरू लागिरहेको छ, केबलमा छुट्टै लागिरहेको हो, बिममा छुट्टै लागिरहेको हो, तर वर्कडनको कन्सेप्ट हो क्या। तपाईँको वर्कडन चाहिँ एक्सटर्नल वर्कडन हेर्नुहुन्छ भने तपाईँको P1 चाहिँ एक्सटर्नल फोर्स भयो, तपाईँको P1 चाहिँ भर्चुअल फोर्स भयो, डेल्टा not चाहिँ रियल डिफ्लेक्सन डाउनवर्ड डिरेक्सनमा भयो होइन। अब इन्टरनल वर्कडन हेर्नुहुन्छ भने चाहिँ हरेक यो भर्चुअल सिस्टममा भइरहेको लागिरहेको फोर्स, अब यो P1 भनेको चाहिँ यो एलिमेन्टहरूमा लागिरहेको फोर्सहरू है, P1 भनेको चाहिँ यो पिआईहरू हो, यो पिआई यहाँ होला, पिआई पनि यहाँ होला। अब यिनीहरूले त डिफर्मेसन त अभियसली हुने त तपाईँको छुट्टा छुट्टै डिफर्मेसन हो नि, यहाँ त तपाईँको सबैमा आइरहेको त एक्सियल डिफर्मेसन नै हो नि होइन र। ल हेर्नु, आउने त एक्सियल डिफर्मेसन नै हो, तर भर्टिकल लोड लाउन साथै के यो ट्रस भर्टिकली डिफर्म हुँदैन त? हुन्छ नि होइन, भन्दाखेरि भर्टिकल डिफर्म त हुन्छ, भन्दाखेरि निकालेको चाहिँ त्यो हो क्या, इन्डाइरेक्टली निकालेको यो होइन, तपाईँले त्यसरी डाइरेक्टली बुझ्न चाहिँ पाइएन यो होइन। इन्डाइरेक्टली के गरेको हो त, यो फर्मुला युज गरेर, अब यो फर्मुला त अघि हामीले डिराइभै गरेको छौँ नि, अब यो कसरी आयो भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ आएको हो कि एक्चुअलमा वर्कडनलाई इक्वेट गरेर चाहिँ आएको हो होइन। डाइरेक्टली बुझ्ने हो भने चाहिँ यसरी बुझ्नुभयो हुन्छ, यो डेल्टा not त पिनट यल पनि ए अनि यहाँबाट चाहिँ आएको हो, तर यो वर्कडन बराबर चाहिँ इन्डिभिजुअल एलिमेन्टहरूमा गरेको भर्चुअल वर्कडन बराबर चाहिँ डिफर्मेसन हुँदो रहेछ कि, भर्टिकल डिफर्मेसन हुँदो रहेछ होइन, हुँदो रहेछ है। भन्दाखेरि अब हामीले डिरेक्टली बुझ्दाखेरि चाहिँ ल एक्सियल फोर्स मात्र लगाएको हो, भर्टिकल डिफ्लेक्सन कसरी दियो त त्यसले भन्ने जस्तो तपाईँलाई लाग्ला होइन, हुँदो रहेछ, किनकि त्यो चाहिँ वर्कडनसँग बराबर हुन्छ, हाम्रो वर्कडन भनेको चाहिँ फेरि डिफ्लेक्सन हुने रहेछ है। डिरेक्टली चाहिँ बुझ्नु भएन, यो चाहिँ इन्डाइरेक्टली आएको हो, यो डेरिभेसनलाई चाहिँ बुझ्नु पऱ्यो तपाईँले है, यसलाई बुझ्नु, बाँकी चाहिँ बुझ्नुहुन्छ है, त्यहाँबाट चाहिँ आएको यो चिजहरू चाहिँ। ल अब यसमा अरू केही सोध्नुपर्ने छ भने सोध्नुभयो हुन्छ है। त्यसैले यहाँ चाहिँ सधैँ बुझ्नु है, यो तपाईँले जब पनि डिफर्मेसन कम्प्लिट गर्नुहुन्छ यो भर्चुअल सिस्टममा जस्तो फोर्स तपाईँले लाउनुहुन्छ, जुन डिरेक्सनमा फोर्स लाउनुहुन्छ त्यस्तै डिफ्लेक्सन चाहिँ यो P naught L upon A, P naught P one L upon A M naught M one dx by एआईले चाहिँ दिन्छ तपाईँलाई है। यो चाहिँ एक्चुअलमा वर्क डन हो। M naught M one dx upon EI पनि इन्डिभिजुअल इलिमेन्टमा भएको वर्क डन हो, P naught P one L upon AE पनि इन्डिभिजुअल इलिमेन्टमा भएको वर्क डन हो। तर भर्चुअल सिस्टम तपाईँले जस्तो बनाउनुहुन्छ यिनीहरू दुइटालाई मिक्स गरेर आएको वर्क डन चाहिँ हाम्रो यो भर्चुअल सिस्टममा लगाएको फोर्सकै डिरेक्सनको डिफ्लेक्सन चाहिँ हुँदो रहेछ होइन। त्यसरी चाहिँ बुझ्नु पर्यो। ल, अब यसमा अरू केही सोध्नु छ भने सोध्नु, अदरवाइज आजको लागि चाहिँ हामी एन्ड गर्छौँ।
सर अस्ति हामीले गर्न दिनुभएको थियो नि क्वेसन, त्यसको एन्सर न, एन्सर मात्र, लास्ट एन्सर मात्र।
हजुर हजुर, यो कुन चाहिँ भन्नुभयो? यो क्वेसनहरू भन्नुभएको हो?
त्यो 2 नम्बरको त मिल्यो होइन, त्यो 2 नम्बरको त एन्सरै थियो, लास्ट एन्सरै थाहा थियो मलाई, त्यो मिल्यो। अनि त्यो 3 र 4को चाहिँ क्या, 4 त रोटेसन त गरेको थिइनँ मैले, 3 चाहिँ गरेको थिएँ। 3को चाहिँ एन्सर कति हो भन्ने क्या मैले। 2को त मैले ठ्याक्कै गुगलमा सर्च गरेँ, गुगलमा ठ्याक्कै फर्मुला दिएको थियो, फर्मुला एन्सर आयो होइन। 3को चाहिँ भेटिएन, 3को मेरो PAQ by 3 EI आयो क्या, डेल्टा बी
मिल्छ, त्यो मिल्छ।
हो।
PLQ by 3 आयो भने त यो त क्यान्टिलेभरै हो, योभन्दा पछाडिको लेन्थको केही मतलबै छैन कि यहाँ त।
ओ एलको केही नाम निशानी आउँदैन, ए मात्र आउनुभयो त्यहाँ होइन।
ए मात्र भन्नुभयो PAQ by यो लेन्थको मतलबै छैन, मिल्छ त्यो मिल्यो, दुवै मिल्यो है, यो मिल्यो। अब यो ठिटाको लागि पनि हेर्नु न, यो नेटमा पाइहाल्छ नि यो त होइन। यो पनि अब त्यही नै भयो। क्यान्टिलेभर बिमको इन्डको रोटेसनको फर्मुला के छ त्यही नै हुन्छ है, ठिटा बी पनि।
सेम हो नि, सेम नै हो होइन। भर्चुअलमा चाहिँ 1 किलोमिटर मिटर मुभमेन्ट दिनुपर्छ
क्यान्टिलेभर बिममा इन्ड रोटेसनको फर्मुला के छ एकखेर हेर्नु होइन, त्यही नै हो यो ठिटा बीको भ्यालु चाहिँ। तर यलको टर्ममा होइन, ए को टर्ममा चाहिँ आउँछ।
अनि यो
यललाई चाहिँ एले रिप्लेस गर्नु न।
पनि थिटा, अनि त्यो स्लोप पनि हुँदो रहेछ नि, त्यो स्लोप डिफ्लेक्सन,
कस्तो तपाईँको आवाज आइरहेछ नि,
स्लोप डिफ्लेक्सन पनि हुन्छ नि होइन।
स्लोप कस्तो
स्लोप क्या, स्लोप अब यो बिम स्लोप बिममा बेन्डिङ भइसकेपछि एङ्गल हुन्छ, एङ्गल ए एङ्गल बी भनेर, त्यो पनि थिटै रहेछ क्या। त्यो थिटा दुइटै एउटै हो कि यो मिनिङ फरक हो भन्ने रोटेसन रहेछ, मैले चाहिँ एङ्गल हो जस्तो लागेको थियो।
कस्तो बिमको स्लोप भन्नाले कहाँको स्लोप?
हुन्छ स्लोप डिफ्लेक्सन क्या, tan theta is equals to PIB गरेर निकालिन्छ नि हामीले। बेन्डिङ भइसकेपछि ए र सीमा नेगेटिभ स्लोप पोजिटिभ स्लोप हुन्छ नि,
अनि त्यो स्लोप भन्ने कुरा छुट्टै हो, रोटेसन भन्ने छुट्टै हो।
त्यसलाई गर्दो रहेछ। अनि त्यही थिटा यहाँ थिटा मैले ए
स्लोप भनेको सधैँ लिनियर हुन्छ, रोटेसन भनेको चाहिँ तपाईँको लिनियर हुँदैन क्या। यो रोटेसन त यस्तो हुन्छ नि तपाईँको, हेर्नु यो क्यान्टिलेभर बिम छ तपाईँसँग अहिले, हेर्नु है, यसलाई अलिकति बुझ्नु ल। यो क्यान्टिलेभर बिम छ, के प्रब्लम ल, यो क्यान्टिलेभर बिम छ। क्यान्टिलेभर बिममा यहाँ केही पनि लोड नहुने हो भने यो ठिटा त जिरो हो होइन। भन्दाखेरि नर्मली यहाँ हेर्नुहुन्छ भने यो यहाँ आउने ठिटा भनेको तपाईँको के हो त, सधैँ जिरो हो। अब तर यो डिरेक्सन अब अरू कुनै पनि पोइन्टमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ there is always certain theta होइन, यो ठिटाको भ्यालु चाहिँ हुन्छ। अब यो ठिटा भन्नु र अब तपाईँको यो ठिटाको भ्यालु भन्नु र तपाईँले लोड चाहिँ यहाँ लगाइराख्नु भएको छ होइन, अथवा यता कतै लगाउनु भएको छ भने यो ठिटाको भ्यालु र यो लोड नलाग्दाखेरिको अब यो पोइन्ट बी र यो पोइन्ट सीको ठिटाको भ्यालु चाहिँ एक्चुअलमा एउटै हुन्छ, लिनियरली नै भ्यारी भइरहेको हुन्छ यो चाहिँ होइन। अब यो चाहिँ तपाईँको के हो त, स्लोपको रूपमा यसलाई लिन सक्नुहुन्छ, इनर्जी एउटै भइरहेको हुन्छ। र यसपछिको ठिटाहरू चाहिँ जहाँ लोड लागिरहेछ त्यो पोइन्टहरूको ठिटा चाहिँ कहिले पनि एउटै हुँदैन है। त्यसैले स्लोप यो तपाईँको सिम्पली are theta भन्नु र यो भन्नु चाहिँ फरक कुरा हो है। भन्दाखेरि यो तपाईँले यो टर्ममा, यो डेल्टाको टर्ममा तपाईँले यो भन्नु र यो लेन्थ निकालेर यो भन्नु र होइन, यो चाहिँ दुईवटा फरक कुराहरू हो। यसको बारेमा पछि अझै आउँछ, स्लोप डिफ्लेक्सन मेथड भनेर छुट्टै यो डिफ्लेक्सन क्यालकुलेसनको मेथड छ होइन, त्यहाँ अझै फर्दर कुरा हुन्छ।
हुन्छ सर,
तर अहिलेको लागि ठिटा भनेको चाहिँ त्यो ठाउँको रोटेसन भनेर बुझ्नु न,
हुन्छ हुन्छ,
लोडले गर्दा त्यो ठाउँमा आएको रोटेसन भनेर बुझ्नु। स्लोप भनेको
ओके सर।
यो थिटाको भ्यालु चाहिँ सायद PA square by 2 AI नै आउँछ होला। यो तपाईँको एकखेर यो नेटमा एकखेर सर्च गरी हेर्नु, तपाईँ क्यान्टिलिभर बिमको इन्डको थिटा कति हुन्छ होइन। अब क्यान्टिलिभर बिमको इन्डको थिटा चाहिँ PL square by 2 EI हो भने त्यही नै हो, तपाईँको थिटा पनि PA square by 2 EI नै हो है। ल, अब त्यसपछि आजको लागि चाहिँ हामी एन्ड गर्छौँ। नेक्स्ट क्लासमा हामी यसलाई फर्दर कन्टिन्यू चाहिँ गरौँला। अब फ्रेम एलिमेन्टहरूको लागि पनि हेरौँला नेक्स्ट क्लासमा होइन। तर यो असाइनमेन्टहरू दिएको चाहिँ तपाईँले कम्प्लिट चाहिँ गर्नु ल होइन। जति पनि हामीले यहाँ असाइनमेन्टहरू राखेको छौँ यसलाई चाहिँ कम्प्लिट चाहिँ गर्नु होइन। अब यो पनि इक्जामहरूमा चाहिँ सोधिरहेको हुन्छ तपाईँको यो टाइपको क्वेसनहरू पनि तपाईँले चाहिँ एकफेर अब यसलाई कम्प्लिटली सल्भ चाहिँ गर्नु खोज्नु नेक्स्ट क्लासमा आउनु हुँदाखेरि चाहिँ है। अब यो पनि प्लस यो माथिको पनि सल्भ गरेर चाहिँ आउनु पऱ्यो। ल, अब आजलाई चाहिँ म एन्ड गर्छु त्यसो भए, बाँकी चाहिँ नेक्स्ट क्लासमा कुरा गर्नु।